बालेनलाई भेटेर आउनु भयो हजुरले?
आज बालेन भेटेर ब्रो।
कसरी दाइ, लाइक के के थियो कि?
आज म यही ज्याकेट, यही लुगा, यही ट्राउजर लाएर बालेनलाई भेटेर आएँ।
कस्तो भयो त दाइ फर्स्ट मिट?
जस मैले बिचमा कुरा गर्दा मैले ब्रो भने यार मैले।
गाह्रो छ है एक्टिङ गर्नु दाइ।
गाह्रो छ यार, एकदम गाह्रो। म त त्यहाँबाट त्यो म्युजिक भिडियो, त्यो मुभी हेरेपछि मैले अनमोल केसी होइन, सो लाइक एक्टिङ भन्ने एभिड सपोर्टर हो नि त बालेनको। बालेनको सोचको मैले त्यो पनि भनेँ, मैले आफूभन्दा पनि आफ्नो सोचको हो, जुन त्यो नैतिक पतन नहुने सोच, त्यसको चाहिँ म सपोर्ट।
हजुर।
म्युजिक चाहिँ कतिसम्म दामी हुनु पऱ्यो भन्दाखेरि त्यो शिष्यलाई होइन, उसको अब क्यापेसिटी त थाहा हुन्छ नि त पछि बिस्तारै उसलाई लाइक धेरै ड्रिम नगर त यतातिर त हामीले सिकाइदिनु हुनु पऱ्यो क्या, नअल्छियोस् बिचरा होइन।
हो,
अब उसलाई मलाई अस्कर जित्नु, के अस्कर के भन्छ म्युजिकको लागि, ग्रामी जित्नु छ, मलाई ग्रामी जित्नु छ भनेको छ।
ग्रामी।
अब स्वर चाहिँ मेरो जस्तो त्यही साफको नारा टाइपको छ भन् त। अब त्यो गुरुले के भन्नु होइन, अब यताउति गरेरै पनि टिकिरहनु मिल्छ, फर्मुला मिलायो भने त भइगयो त, गीत मास्टरपिस हुनै परेन नि। त्यो बेलाको मलाई फर्मुला मिलाएर झुन्झुन्न गऱ्यो, एउटा सर्टेन हुन्छ, एउटा बज हुन्छ, एउटा क्रिएट हुन्छ, एउटा पैसा मनी क्रिएट हुन्छ, एउटा सर्टेन इकोनोमी फङ्सन हुन्छ। त्यसपछि त्यो म्युजिक भिडियो त्यस्तो क्या ब्रो यार, म्युजिक भिडियो कमेडी गर्दाखेरि त्यो उहाँले अनिलजीले चाहिँ होइन, दरबार यताउति कमेडी शिल्पीले यताउति नै हेर्दाखेरि यो मान्छे चाहिँ माया सिरियसमा काम लाग्छ सोचे अरे क्या।
दरबार गर्दाखेरि होइन?
अब दाइ त्यो दाइले क्या होइन, अब यो मान्छेले चाहिँ ठ्याक्कै यो अल्टरवाला रोल चाहिँ म्युजिक पनि टफै सिन हो नि। अब त्यो क्रिएटिभ भएर म्युजिक क्रिएट गर्न सक्छ, गाउन सक्छ भन्यो भने त्यसलाई अब के भन्ने, अब त्यो आफ्नो आफ्नो टेस्ट र रिदम पक्रिने भन्छ नि होइन। अब त्यो हुन त म्युजिकको मलाई केही नलेज छैन होइन, टेस्ट र rhythm.
Hello and welcome to another episode of Nepal Music Show. आजको हाम्रो गेस्ट चाहिँ अलिक स्पेसल हुनुहुन्छ। अब उहाँको इन्ट्रो दिनु पर्दाखेरि चाहिँ धेरै युवाहरूको दाई, let's welcome हाम्रो उत्सव दाई।
Thank you brother. धेरै युवाहरूको भनेपछि सबैको त होइन नि त।
उत्सव दाई, thank you so much for coming in our show.
Thank you bro, thank you for calling me downstairs. अनि म माथि बसेर थिएँ, तल दाइ एकछिन आउनु त भनेर झ्यापझुप राखिहालेँ। ट्राउजरमै छु, चप्पलमै छु। चप्पल चाहिँ बाई the way calibre गएँ, दामी चप्पल यो एक वर्ष भयो। ए होइन, दसैँमा किनेँ मैले यार।
दसैँमा किन्नुभएको। ल हजुरलाई फर्स्ट क्वेसन है त दाई, के हुँदैछ त लाइफमा?
अँ मैले अँ लाइफमा चिलपिल छ ब्रो। अनि लाइफमा अब चुनाव आउँदैछ होइन, अब परिवर्तनको माहौल छ, परिवर्तन गर्नुपर्छ।
गर्दै जानुपर्छ,
समयले मागेको पनि परिवर्तन नै हो, जनताले मागेको पनि परिवर्तन नै हो, र एवं समाज र राष्ट्रले मागेको पनि परिवर्तन नै हो भने त्यस्तो भइदिने क्या।
मोनो लगाइदिनु हो त दाइले।
आज एक दिन बालले भेटेर आएको पुरा भोलिदेखि क्या, यो राष्ट्र यो समाजको लागि भन्ने टाइपमा हुँदैन।
आज बालेनलाई भेटेर आउनुभयो हजुरले?
आज बालले भेटेर ब्रो, आज म यही ज्याकेट, यही लुगा, यही ट्राउजर लाएर बालेनलाई भेटेर आएँ।
कसरी दाइ, लाइक के के थियो कि कस्तो भयो त दाइ फर्स्ट मिट?
जस मैले बिचमा कुरा गर्दा मैले ब्रो भने यार मैले।
अरू के के कुरा हो त दाइ? हजुर त बालेनको त लाइक धेरै कुरा गर्नुहुन्छ नि त चिलपिलमा।
अँ म त एकदम एभिड सपोर्टर हो नि त बालेनको। बालेनको सोचको मैले त्यो पनि भनेँ, मैले आफूभन्दा पनि आफ्नो सोचको हो, जुन त्यो नैतिक पतन नहुने सोच, त्यसको चाहिँ म सपोर्ट गर्छु भन्ने टाइपको।
हजुर,
अनि त्यसपछि ब्रोले चाहिँ हामीहरूसँग हुने भने त्यही एउटा नैतिकता त हो नि भने, अरू के छ त हामीसँग, त्यो पनि दामी लाग्यो मलाई।
त्यो रिप्लाई दिनुभयो।
त्यो पनि मलाई दामी लाग्यो, किनकि मेरो फिलोसफी पनि लगभग त्यस्तै हो। हामीसँग हुने भनेको आफ्नो नैतिकता त हो, त्यो बाहेक त अरू के छ त आफ्नो त भन त।
त्यो प्रिन्सिपल त हो।
अँ त्यही भएर त्यो चिज एकदम होल्ड गर्नुपर्छ। अनि के छ ब्रो, के छ तिम्रो, के चल्दैछ राजा?
मेरो त सब ठिक छ दाइ, हुँदैछ सबै कुरा मिल्दैछ।
हो सोसो चलाउनेमा डाङ्डुल इन्भेस्ट गराउनु लाउने अनि अस्ट्रेलिया चल्दै।
त्यो कुरा नगर्नु दाइ। अब नेक्स्टमा जाउँ। हजुरले त म्युजिक भिडियो पनि गर्नुभएको थियो नि त, म्युजिक भिडियोको कुरा गरौँ दाइ।
ओ या साँझको बतासले भाइ अनिल अधिकारी।
म्युजिक भिडियोको एक्सपिरियन्स चाहिँ कस्तो भयो दाइ? किनभने धेरै सेयर गर्नुहुन्छ हजुरले चिलपिलमा।
म्युजिक भिडियो यसो भयो ब्रो, म्युजिक भन्ने चिज अब त्यो म्युजिक चिज एकदम मलाई म्युजिक अब मलाई एकदम म्युजिक कसलाई मन नपर्ला होइन, म्युजिक त सबैलाई मन परिहाल्छ, तर मलाई चाहिँ अब म्युजिक गाउन साउन चाहिँ मन लाग्ने तर नसक्ने क्या। अब त्यो गीत गाउनलाई कहिले रिदममै नआउने क्या मलाई, बुझेनौ, रिदमै नआउने। लिटल एन्जल्समा ब्रो होइन, 1998 हो है कहिले हो, साफको नारा भन्ने, साफको नारा भन्नुपर्ने, यति भन्नुपर्ने ब्रो। होल स्कुल सेलेक्ट भयो, जम्मा दुईजना सेलेक्ट नभए, म एकजना भएँ अनि अर्को चाहिँ प्रलव कार्की भन्ने मेरो साथी प्रलवलाई है, प्रलव साउट आउट। अनि दुईजना मात्रै सेलेक्ट नभए यार, रिदम नमिलेर क्या।
रिदम नमिलेर।
अनि पुरा त्यसले चाहिँ प्रलव मसँग अनि त्यसले चाहिँ अब सँगै ह्याङआउट गर्ने, त्यो नि गफाडे, अनि पुरा कुमार सानो जस्तो गाउनुपर्छ भने क्या त्यसले होइन। अनि कस्तो टाइपको भनेको साफको नारा टाइपको भन्नुपर्छ टाइपको भन्यो त्यसले होइन। अँ ल यही रिदममा पनि अनि टक्क त्यो अब त्यो लिन आउने मान्छे चाहिँ आएर अँ गाउ त गाउ त भनेर यस्तो सुन्ने क्या। अनि अब उसको कानमा साफको नारा भनेको त्यो अब कति रिदममा गएको छ त्यही हिसाबमा पिक गर्ने क्या, सबलाई पिक गरेर दुईजना सेलेक्ट नभए भने म र प्रलव क्या। अब अनि हामीलाई लाइक अब बालै भएन त्यतिखेर, त्यो डिडन्ट हिट अस क्या। अब त्यो बेलामा टोइलेट गएको त्यसपछि ल 100जनामा त हामी मात्रै सेलेक्ट भएन यार भन्ने टाइपको क्या। हामी यति हाँसेको थियो त्यतिखेर क्या टोइलेटमा क्या ब्रोले, लाइक हामी त पत्तुर रहेछ यार गानामा टाइपको क्या।
कमेडियन हुन लेख्न थियो होला नि त दाइ।
अनि मैले मेरो एउटा गीत गाउने साथीलाई सोधेको थिएँ क्या, ए ब्रो, किन मलाई यस्तो भनेको? त्यसले चाहिँ तेरो भित्र एउटा फ्रिक्वेन्सी हुन्छ होइन, गीत गाउन सक्ने मान्छेले त्यो ठ्याक्क फ्रिक्वेन्सी समात्छ होइन, अनि गीत गाउँछ, तेरोमा छैन त्यो भने। त्यहाँदेखि गीत गाउने र नाच्ने त मैले अह सुन्ने चाहिँ वाइल्ड सुन्ने फेरि।
गर्नु भएन कहिले नि स्कुलमा हुँदाखेरि? गीत चाहिँ कस्तो खालको गीत सुन्नुहुन्थ्यो दाइले?
मेरो अब टाइम अनुसार बिहान स्लो चाहियो, बिहानै फास्ट टिक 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 हान्यो भने त साइको हुन्छ ब्रो।
ओ माने पेम्बे ओ।
ओमानीले पनि स्लो नै बनाउँछ फेरि, अलिकति त्यो ढिकचिक ढिकचिक र ओमानीको बिचको क्या हुन्छ नि, क्याफेमा लाइक मर्निङ ज्याज टाइपको क्या।
किनभने क्याफेमा त यो गीत त खुब बजेको थियो नि त बिहान।
मर्निङ ज्याज हो भने चाहिँ त्यो मर्निङ त्यो क्याफे म्युजिक अलिकति स्लो हुन्छ पियानो होइन, ज्याज चाहिँ अलिकति टेम्पो हुन्छ। सो त्यो मर्निङको लागि अलिकति ढकाल्छ पनि क्या त्यो टाइपहरूले। तर त्यो एकदम त्यो बच्चादेखि म ज्याज सुन्ने चाहिँ होइन, यो म क्याफे स्याफे गर्न थालेपछि यस्तो भएको होइन। तर अब त्यो मर्निङमा म्युजिक स्युजिक सुन्ने भने त अब पहिला टिनेजमा आएपछि हो नि त म्युजिक सुन्ने त। वाकम्यान, हामी त अब वाकम्यानको पालाको भयो,
वाकम्यान बोकेर हिँड्ने भयो नि त दाइ।
वाकम्यान बोक्ने रिल यस्तो मनी होइन। अब हामीहरू अलिअलि पैसा हुन्थ्यो, हामी त ब्याट्री किन्नेवालाहरू भयो रि गर्नलाई पनि।
अनि दिउँसो चाहिँ कस्तो सुन्नुहुन्थ्यो त?
दिउँसो अब कस्तो सुन्ने, दिउँसो अब रेडियोले जे सुनायो त्यही सुन्ने, एफएम ब्रो होइन। अब पहिला, अब अहिले चाहिँ चोइस छ नि त ब्रो, स्पोटिफाई छ, दुनियाँ चोइस छ, युट्युब छ, दुनियाँ छ, आफूलाई सुन्नु मन लाग्यो जे बज्यो त्यही हो।
पहिला त जे बज्यो त्यही नै सुन्ने हुन्थ्यो नि त।
सो त्यही हो, मान्छे सुन्ने त्यही हो, हामीले सुन्ने किन म इङ्ग्लिस गाना, अब नेपाली गानाहरू हामीले पप सप सुनिहाल्थ्यो, अलिअलि सुन्थ्यो। त्यसपछि इङ्ग्लिस गानाहरू मलाई इन्ट्रोड्युस भएको भनेको ब्याकस्ट्रिट बोइज, स्पाइस गर्ल्सहरू त हो नि त्यो बेलामा होइन।
ठिक छ, ठिक छ दाइ।
अनि त्यसपछि अब बाहिरको गानाहरू थियो भयो। अब नेपालको त अब पुरानो ब्यान्ड स्यान्डहरू कपेहरू त्यही त हो नि ब्रो, हामीहरू हाम्रो पालाको ब्यान्डहरू त त्यही त हो, एक्स ब्यान्ड कपेब यताउति अब कर्म होइन, अब त्यो त्यही त हो नि ब्रो, हामीलाई त खतरा लाग्ने।
त्यो बेला त चले पनि त त्यही ब्यान्डहरूले त थियो नि, जुन ब्यान्ड चल्यो अब।
अब रबिन लुजा, रबिन दाई भयो, रबिन दाईलाई एकचोटि भेट्ने मौका पाएँ मैले लाइफमा।
हजुरले कस्तो भयो त्यो एक्सपिरियन्स चाहिँ?
अँ दामी ब्याम्बुजमा रबिन दाई त स्मोक हान्नुहुन्छ नि त, दाइले अब अलिकति बाँड्नुभयो, अब दाइले यस्तो बाँडेको चिज कसरी नखानु, हामीले खाएको, हामीहरू दुईजना गएका थियौँ तल ब्याम्बुजबाट ओर्लेर दुईजना त दुईतिर लागिरहेको क्या, ठमेलमा बाइकमा आएको मान्छेहरू दुईजना दुईतिर कहाँ कहाँ के हो के हो टाइपको क्या, जस्ट लाइक त्यो एउटा मेरो दामी रिमेम्बरेन्स छ।
राम्रो मेमोरी। त्यहाँबाट चाहिँ अब म्युजिक भिडियोसम्म चाहिँ कसरी पुग्नुभयो त हजुर?
त्यहाँ म्युजिक भिडियो यस्तो क्या ब्रो यार, म्युजिक भिडियो कमेडी गर्दाखेरि त्यो उहाँले अनिलजीले चाहिँ होइन दरबार यताउति कमेडी चिलपिल यताउति नै हेर्दाखेरि यो मान्छे चाहिँ माया सिरियसमा काम लाग्छ सोचे अरे क्या अब दाइ, त्यो दाइले क्या होइन, अब यो मान्छेले चाहिँ ठ्याक्कै यो अल्टरवाला रोल चाहिँ गर्न सक्छ भनेर भन्यो।
दरबार गर्दाखेरि होइन?
म अनि मैले अनिलजीलाई अनि अप्रोच गर्नुभयो यताउति होइन, अनि मलाई अब उहाँको त्यो अप्रोच पनि एकदम लाइक जेन्टल र हम्बल थियो, प्रोफेसनल खालको हम्बल जेन्टल अप्रोच भएपछि त्यो मान्छेले उयो गर्छ नि त, नत्र त म म्युजिक भिडियो खेल्ने भन्दा अँ खेल, म त 1 लाख दिनु नि भनिदिन्छु क्या, 1 लाख त दिँदैन नि ब्रो, पल्सालाई त दिँदैन होला 1 लाख होइन, अनि म त 1 लाख दिनुभयो म खेलिदिन्छु भनिदिन्छु होइन, अनि दिँदैन आउँदैन, आनन्द लाग्छ मलाई।
प्रोफेसनल खालको।
तर उहाँसँग कुरा सुरा गरेँ, अनि अब म्युजिक भिडियो सिरियस रोल भन्यो, म टेन्सन क्या। अनि त्यहाँ अब उहाँलाई भेट्न गयो होइन, तपाईँले गर्नु सक्छ क्या, दामी सक्छ, तपाईँलाई नै भनेर बनाएको यो गीत भनिदिने होइन, ल हुन्छ म गर्छु भनेर घर आउने, घरमा बुढीसँग कुरा गऱ्यो, बुढी म त गर्दिनँ यार टाइपको क्या, म त तनाव भइरहेको छ, मलाई त जाँच एक्जाम आइरहेको जस्तो भइरहेको थियो क्या मलाई त। अब भोलि म्युजिक नो भन्न गाह्रो भन्दा नि अब के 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 अधिकारी यताउति होइन, सबै चाहिँ टाकटुक टाकटुक छ, यस्तो छ उस्तो भनेपछि ल उहाँ के नै हो, अब एडभेन्चर नै हो ब्रो, फेरि मिस गर्ने र होइन।
दाइले नो भन्न चाहिँ गाह्रो भयो। प्लस नयाँ एक्सपिरियन्स भयो नि त।
तिमीलाई लाइफमा त्यो भनौँ न लाइक कहिलेकाहीँ आँडेकामा आयो भने होइन एडभेन्चरै त हो नि, ड्यामेज के छ र भन्ने कुरो क्या। अब म्युजिक भिडियो मेरो होइन, म चाहिँ गुणै भइदिए भए पनि अब त्यो म्युजिक भिडियो ठिकै छ, राम्रै पाउने मान्छेहरूले होइन, अब गुणै भइदिए भए पनि मान्छेले के भन्थ्यो, कमेडीलाई म्युजिक भिडियो चाहिँ के हुन्छ भन्थ्यो, आनन्द हुन्थ्यो, केही नै थिएन क्या मलाई, there nothing to lose मऱ्यो मलाई। So when you have nothing to lose अनि if there is an एडभेन्चरको कुरा छ भने त why not भन्ने टाइपको भयो मलाई। अनि पैसा पनि लाइक राम्रै दिनुभयो।
गर्नुभयो त्यसपछि?
अनि त्यसपछि ल हुन्छ गर्ने भनेर गएको, सुटिङ 2 दिन गरेँ कोटेश्वरमा क्या सुटिङ पनि, घरबाट सर मेरो स्टुडियोमा त्यहाँ एयरपोर्टको त ब्रो
ए अँ, एयरपोर्टमै? त्यो सुनाउन दाइ, यो धेरै कुरा गर्नुहुन्छ तपाईँले चिलपिलमा, यो सिरियस रोल।
अँ यार, अँ मलाई एयरपोर्टको चाहिँ कस्तो भने, एयरपोर्ट कस्तो भन ब्रो, एयरपोर्ट चाहिँ मलाई बच्चैदेखि लाग्ने क्या ब्रो।
अँ
त्यो सुटिङ गर्दाखेरि मान्छेहरू हिरो हिरोइनहरू अब त्यो हिरोहरू पुरा जे पायो त्यो लुगा लाएर नाच्छ नि, गरेर नाचिरहन्छ सबैको अगाडि क्या।
अँ
अनि मलाई त ल हिरोले कस्तो नाचिरहन्छ सबैको अगाडि यार, लाज लाग्दैन टाइपको क्या।
अँ
मलाई त त्यहाँ नाच्ने होइन क्या, रुनुपर्ने क्या, अब मुखसुख बङ्गाएर रुनुपर्ने क्या, अब ल मा टेन्सन कहाँबाट गर्छ त्यस्तो यार काम, भाग्न मिल्दैन, गाह्रो भएको थियो मलाई।
अँ त्यो बेला फेरि श्रीलङ्का जाँदै हुन्थ्यो के अरे दाइ है?
अँ त्यो बेला हो, त्यो बेला श्रीलङ्का जाँदै थिएँ म। अनि एक्टिङको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि मैले एउटा कोर्स मलाई क्लास पनि भयो त्यहाँ। एक्टिङ चाहिँ कसरी छ भन्दाखेरि त्यो रेगुलर इन्भाइरोमेन्टको तिमीले यदि तिमी प्रप युज नगरेर अथवा स्टुडियो युज नगरेर तिमीले रियल ठाउँमै रियालिटीवाला ब्याकड्रपहरू युज गरिरहेछ भने चाहिँ त्यो एक्टरहरूले त्यो ठाउँको चाहिँ इनर्जी लिँदो रहेछ क्या। अब एयरपोर्टको बिदाईको सिन छ भने के केजी चाहिँ अरू अरू मान्छे बिदाई भएको त्यो सबै कहानी सम्झेर पुरा बाक्सामा फर्केको सम्झेर घुवाकी घुवा भएर रोइसक्यो क्या। She was ready क्या फर that. त्यो भने प्रोफेसनल क्या। अब हाई लेभल एक्टरहरूको कामै त्यही क्या। एकछिन मसँग घुम्नुभयो, सुक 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 हान्दै आँखा रातो भएर साइको भएर रोइदिरहेको क्या। अब उसले त्यो फिल गर्यो क्या, त्यो डिपार्चर, त्यो मान्छे भइरहेको अरू रोइरह होइन, आफूलाई 3 दिनपछि श्रीलङ्का जाने बच्चा र बुढीसँग ओ my God कहिले हुन्छ मेरो भ्याकेसन भइरहेछ क्या। तपाईँ रुनुहोस् न, तपाईँ रुनुहोस् भन्छ, भित्र भ्याकेसन टाइपको छ क्या। अनि मलाई त्यतिखेर चाहिँ कस्तो फिल भयो भन्दाखेरि म एकदम अनप्रोफेसनल एक्टर हो होइन, म कहिले पनि अगाडि बढ्न सक्दिनँ यो क्षेत्रमा, किनकि मैले एकछिन अगाडिसम्म क्लास पाएर मैले बुझिसकेको कुरा कसरी गर्ने भन्ने होइन, तर त्यही हुँदा हुँदै त्यहाँ अँ यार यस्तो रहेछ है प्रोफेसनल ए भ्याकेसन।
दिमागमा चाहिँ ल श्रीलङ्का जान्छु रमाइलो गर्नु भन्ने थियो।
12 दिनको श्रीलङ्काको टाइपको थियो होइन। अनि मलाई त त्यो कस्तो त्यो ऱ्याक परिदिरहेको क्या। अब मलाई त रियल भयो त्यो कुरा। तर यस्तो हो त्यो जस्तो रियल अब दामी एक्टर भयो भने चाहिँ लाइक अब नेक्स्ट डे तिमी अब श्रीलङ्का वाइल्ड दामी भेकेसन जाँदैछौ त्यही डिपार्चरबाट, तर अघिल्लो दिनको सुटिङमा त्यही डिपार्चरमा बसेर रुनु सक्नु पऱ्यो भन्ने टाइपको क्या। त्यो अरू इमोसनहरू हटाउन पर्ने रहेछ, त्यो ट्रेनिङमा हुन्छ होला I don't know, तर मैले चाहिँ सकिनँ।
एक्टिङमा नि खोइ के के हुँदो रहेछ नि त। मलाई चाहिँ कस्तो लाग्ने भन्दा होइन, जस्तै अब भनौँ न एउटा क्यारेक्टर पो प्ले गरिरहेको छौँ नि त हामीले।
हुन्छ नि ब्रो, साइन्स म्यान हो नि ब्रो।
अब एक्टरहरूले एउटा मान्छेको क्यारेक्टर अर्कोको क्यारेक्टर गर्दाखेरि त आफ्नै क्यारेक्टर बिर्सिन्छ कि जस्तो लाग्छ क्या।
अँ भने जस्तो अब त्यो क्यारेक्टरले हाँस्ने पनि अर्कै हुन्छ नि होइन, त्यो क्यारेक्टरले आँखा झिम्क्याउने तरिका अर्कै हुन्छ नि।
अनि
सबै चिज गर्दा त्यो मेथड एक्टरहरू त अब 6 महिना 7 महिना त्यसरी नै बस्दा त्यही भएर साइको साइको हुन्छ।
अनि त्यसपछि त आफ्नै बानी नै त्यस्तो हुँदै गयो नि।
त्यो लेभलमा त जानु छैन केही कुरामा नै, मलाई केही कुरामा नि ल, किनकि त्यो लेभलको इन्टेलिजेन्स भनेको चाहिँ मान्छेलाई डिस्ट्रोय नै गर्छ लाग्छ मलाई।
मलाई चाहिँ त्यस्तो लाग्छ।
किनकि मान्छेहरू अब मेथड एक्टर भएर साइकी नै चेन्ज भएर भेजा भएको छ नि मान्छेहरू, त्यो त रिस्क हो नि ब्रो। अब
त्यसमा नि के मेथडहरू चाहिँ हुँदो रहेछ त्यो क्यारेक्टरलाई चाहिँ निकाल्ने। अब जति बेरसम्म प्ले गर्यो गर्यो, त्यसपछि खोइ के के एक्सर्साइजहरू कस्तो हुँदो रहेछ क्या। साथीहरू ड्रामातिर पनि छ मेरो, थिएटरतिर, अनि सोधेको थिएँ मैले क्या, किनभने अब डिफ्रेन्ट मान्छेको क्यारेक्टर प्ले गर्दाखेरि त अब आफ्नो क्यारेक्टरमा त केही न केही त उसको पनि त आउँछ नि त, बोल्ने तरिकाहरू यताउता।
हो हुन्छ, त्यो भइहाल्छ निकाल्ने हो, आइहाल्छ नि ब्रो, इम्प्रिन्ट भइहाल्छ नि। अनि
त्यो गर्दाखेरि त ल आफ्नो नै जुन प्रिन्सिपलको कुरा गर्नुभयो त,
अनि अब यो धेरै जसो अब बाहिर हलिउड सलिउडतिर यस्तो यो मेथड एक्टरहरू यताउति युज हुन्छ। यो अब इमेजिन गर्न न किन डिभोर्स हुन्छ, किन त्यो यता उता यता र उता हुन्छ भनेर सोच न, त्यही त हो नि ब्रो।
त्यही त
अब क्यारेक्टरै चेन्ज भइसक्यो, पहिला अर्कै क्यारेक्टर लभ गर्थ्यो तिमीलाई, म त अब नयाँ भइसक्यो, I'm sorry भनिदिन्छु। अनि बच्चा भने म्युचुअल कस्टडी टाइपको क्या, अब त्यो भेजा छ नि त त्यो कुरा।
त्यही त है, चाइल्ड सपोर्ट यताउता भन्ने हुन्छ उता है।
अनि त्यो अनि घरमा लफडा भइरहेको हुन्छ, उतापट्टि चारजना रेडी छ फेरि।
फेरि
अब
त्यो क्यारेक्टर चाहिँ तपाईँको भित्र चाहिँ बस्यो कि नै त?
कहाँ बस्छ त्यस्तो क्यारेक्टर? क्यारेक्टरमै म बसिनँ, के क्यारेक्टरमा म बस्नु, म क्यारेक्टरमै बसिनँ।
त्यसपछि श्रीलङ्का रमाइलो गरी घुम्नुभयो।
कहाँमा रुनलाई ग्लिसरिन युज गर्नु पऱ्यो, रुनुहोस् तपाईँ, गिल्ट फिल गर्नुहोस्, यहाँ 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 भन्दैछ डाइरेक्टरले मलाई, म श्रीलङ्का ल के अरे ब्रो टाइपको। म त त्यो अब त्यो उनी गर्न सकेन क्या, क्यारेक्टर बस्न सकिनँ, रुनु पर्ने थियो क्या अब सबैजना अगाडि। अब त्यो एक्टिङ गर्ने हिरो चाहिँ त्यो, हिरो चाहिँ त्यो भनेर कहाँ म हिरो हो भन्ने टाइपको भइरहेको छ मलाई होइन। आफ्नै लफडा क्या मेरो त क्या। अब त्यो मान्छे नर्मल मान्छे त हिरो हो हिरो टाइपको क्या, होइन म हिरो हो टाइपको क्या। अब त्यो हेर्छु नि, अब के के अझै फोटो खिचेपछि हिरोसँग पनि फोटो खिचाउने, को हिरो थर्काउनु मन लाग्ने क्या। अब दामी भयो नि एक्सपिरियन्स।
एक्सपिरियन्स चाहिँ रमाइलो भयो त म्युजिक भिडियोको।
मैले थाहा पाएँ आर्ट, त्यो आर्ट गाह्रो छ भने थाहा पाएँ मैले।
कति दिन लाग्यो त्यो सुट गर्न? सुट गर्न कति दिन लाग्यो त्यो?
2 दिन
2 दिनमा? भनेपछि एक दिन चाहिँ एयरपोर्टको भयो होला, नेक्स्ट डे चाहिँ अरू
घर सर यताउतिको लफडादारी यताउति थियो, अनि लुगासुगा धोएको डाङडुङ चिक्सलाई साइड हानेवाला टाइपको। त्यो सुटमा सबसे
हेरेको थिएँ म्युजिक भिडियो। दाइ बियर उका खाँदै
त्यो त्यसमा सबसे एक्टिङ गर्नु पऱ्यो चाहिँ पुरा डान्स गरेर हुक्का बार खाएर पुरा त्यो नसा भएपछि एक्टिङ नै गर्नु पऱ्यो क्या।
अलिकति बियर खायो, हुक्का तान्यो अनि फर्केर गयो नि त दाइ।
के गर्नु छ र त्यो त।
अनि त्यसपछि फेरि मुभी गर्नुभयो हजुरले?
मुभी पनि त्यस्तै भएको थियो। मुभीको पनि सुटिङको बेलुका बर्थडे पार्टी थियो क्या ब्रो, पुरा सुटिङ भइरहेको छ त्यहाँ के अरे उता मेडिसिटीमा। ओहो यहाँबाट इमाडोल कति टाढा हो, बर्थडे पार्टी छ टाइप, घर जाने कि नजाने, त्यहाँ अलिअलि छ, पुग्छ पुग्दैन, घर घर उठाएर जाने क्या।
अनि दाइले अब त्यो यसलाई पनि काम जसरी लिनु भएन नि त।
अँ।
अन्त like it's a part of life, रमाइलो गरौँ।
काम जसरी लियो भने बरु म सिरियसली गर्थेँ होला क्या, ए, त्यही हो भन्ने।
त्यही त, अब सुट भइरहेछ, बर्थडे पार्टी दिमागमा।
दिमागमा। अनि मैले त्यतिखेर पनि घरमा आएर भने मैले बुढीलाई, मलाई त्यो एक्टर सेक्टरमा हुन्न, तिमीलाई म भनिदिन्छु, मबाट के एक्सपेक्ट गर्नु, बुढाले आज फिल्म सुटिङ गरेर आयो भने नसुन्नु सुन्नु, मबाट हुँदैन यो। होल टाइम म यही बर्थडे पार्टीको लागि सोचिरहेको थिएँ पुरा। त्यहाँ अब आमालाई सम्झाउनु पर्ने, अङ्कलमा आएर सम्झाउनु पर्ने, बर्थडे पार्टी भइरहेको रहेछ क्या यस्तो क्या, सर त्यो हात नहल्लाइदिनु नि सर, एकदम राम्रो त्यो हात हल्लियो भन्ने टाइपको यस्तो क्या, ए देखिन्छ हात हल्लिएको भन्ने टाइपको।
गाह्रो छ है एक्टिङ गर्नु दाइ।
गाह्रो छ यार, एकदम गाह्रो। म त त्यहाँबाट त्यो म्युजिक भिडियो, त्यो मुभी हेरेपछि मैले अनमोल केसी होइन, सो लाइक एक्टिङ भन्ने नराम्रो हुँदैन क्या, त्यो सबैको आफ्नो तरिका हुँदो रहेछ के, ब्याड एक्टर भन्ने नै हुँदैन त्यो मेरो देखिसकेपछि क्या। एउटा मुभी मेकिङ, एउटा म्युजिक भिडियो 2 दिनको त त्यस्तो गाह्रो छ, tough job man movie making यार, फुल लेबर काम हो मुभी मेकिङ for the crew, for everybody।
आफूले एक्सपिरियन्स गर्नु भइसकेपछि। है।
अब त्यो हिरो हिरोइन यता बाहिरतिर त अब त्यस्तो त्यो एकदम लेबर होइन, बनायो पर्नु पर्दैन भनेर दामी भ्यानिटी स्यानिटी यताउति रमाइलो पनि हुन्छ होइन। तर अब नेपालमा त गाह्रै छ नि त अझ पनि। अब हिरोइनहरूले टक्क ए त्यो फरिया गरिदिनु त पऱ्यो भन्ने टाइपको छ नि त सिन हो। अब त्यो त्यही त, त्यो छ, त्यही हो, त्यही भएर अब गाह्रो छ, टफ टफ छ अब आर्ट वर्क।
त्यस्तै छ दाइ, रियालिटी त्यही त हो नि।
अब म्युजिक पनि टफै सिन हो नि। अब त्यो क्रिएटिभ भएर म्युजिक क्रिएट गर्न सक्छ, गाउन सक्छ भन्यो भने त्यसलाई अब के के भन्ने, अब त्यो आफ्नो आफ्नो टेस्ट र रिदम पक्रिने भन्छ नि होइन। अब त्यो हुन त म्युजिकको मलाई केही नलेज छैन न, टेस्ट र रिदम भनेर गएको थिएँ मैले, तर त्यो हुन्छ नि लाइक त्यो चाहिँ गाह्रो छ नि ब्रो, छैन त भन त म्युजिकमा?
म्युजिकमा छ नि दाइ।
तिमीलाई पनि गाह्रो भयो नि होइन? तिमी म्युजिक क्लास लिएको होइन? You are the one of the worst singer bro। मैले लाइफमा सिङ्गिङ क्लास लिएको वर्स्ट स्टुडेन्ट होला क्या। गुरुले नै भन्यो होला, भाइ तिमी यो पैसा म रिफन्ड गरिदिन्छु, तिमी नआऊ यार तिमी।
होइन, यस्तो छ है, म्युजिक क्लास पनि एक महिना जति लिएको थिएँ मैले। अनि गएँ, म्युजिक क्लास चाहिँ कस्तो भयो भन्दाखेरि अब सिकाउने मेरो जुन गुरु हुनुहुन्थ्यो उहाँ पनि पुरा मेटल हेड क्या अब।
ए तपाईँको गुरु चाहिँ मेटल हेड?
अँ हजुर, मेटल हेड। अनि अब उहाँसँग
गुरु नमस्कार। अब मेटल हेड हो, मलाई टाउको यसो गर्नु लाग्थ्यो, माइक भएर नगर है गुरु, न त म पनि दिइसकेको थिएँ।
अनि त्यही सिकेँ, एक महिना जति सिकेँ।
औ।
अनि त्यसपछि अब के के भयो अनि छोडेँ भनौँ।
तिमीलाई थाहा छ, अरू अरू गुरुहरूलाई ढोक्दा एकचोटि ढोक्नुपर्छ, मेटल गुरुलाई ढोक्दा 10 चोटि ढोक्नुपर्छ नि।
हेडब्याङ हानेर त।
अँ, गुरु ढोकै भनेर।
मेटल गीतहरू चाहिँ सुन्नुहुन्थ्यो कि नै दाइले?
किन नसुन्ने भने अब डाङ्नु सुन्थेँ, तर कसको के केही बुझिनँ मैले। मेटल गीत चाहिँ सुन्थेँ म। मैले त्यो थाल ठटा जस्तो लाग्थ्यो मलाई पछाडि कता कता, यसले त बेस पनि हानेको छ, थाल ठटाएर आयो क्या पर्दा जस्तो लाग्थ्यो। स्लिप not सुन्थेँ यार म पहिला।
ए हो, म पनि त्यहाँ गएपछि बल्ल मेटल सुन्न थालेको थिएँ, त्योभन्दा अगाडि चाहिँ त्यस्तो सुन्दिनँ थिएँ।
अँ, मेटालिका, स्लिप not बाहिरको चाहिँ। अब मैले अब इन हाउस हाम्रो ब्रान्डको त भनिहालेँ होइन। अनि अब नेपथ्य सेपथ्य यताउतिहरू त अब लेजेन्ड ब्रान्ड त जसले पनि सुनिरहेको हुन्छ, तर आफ्नो पर्टिकुलर टेस्ट नेपालमा भनिन्छ नि, नेपाली गीत कुनै राम्रो छ सबै सुनिन्छ नि ब्रो। लोकगीतदेखि लिएर सबै डाङडुङ छौँ डाङडुङ झ्याउरी स्याउरी राम्रो छ भने त सुनिन्छ नि। सङ्गीतले त्यो हान्यो भने त नेपाली त सबै गीत मनपर्छ नि।
त्यही त, मान्छेसँग कनेक्ट चाहिँ हुनु पऱ्यो क्या दाइ, अघि हजुरले भन्नुभएको जस्तै क्या, म्युजिकको पनि सोल हुन्छ, ठ्याक्कै कनेक्ट भएपछि चाहिँ अनि मनपर्छ क्या।
हो, अब भाषा मिल्ने बित्तिकै मेरो लागि त अब लोकगीतले पनि त्यही भन्छ, भाषा मिल्यो मलाई, भावना मिल्यो।
अँ
अनि अर्को रक गीतले पनि त्यही भन्छ, ए गऱ्यो त्यही कुरा हो। मलाई भाषा र त्यो मिल्ने बित्तिकै मिल्यो मेरो लागि। अब प्रोबब्ली बाहिरको म्युजिकको लागि चाहिँ मेरो पर्टिकुलर एउटा टेस्ट होला क्या, मलाई रेगे मन पर्ला क्या, त्योभन्दा बाहेक अरूको टेस्ट यहाँ के यो गाना टाइप होला क्या मलाई। सो प्रोबब्ली मेरो इन्डियन नेपाली चाहिँ जुन गाना बज्छ मलाई मन परेको नेपाली भएपछि, तर बाहिरको चाहिँ एउटा पर्टिकुलर टेस्ट भन्ने हो भने चाहिँ मलाई रेगे मनपर्छ।
रेगे मनपर्छ हजुरलाई?
रेगेको चाहिँ भाइबै रमाइलो।
अँ,
प्लस टूदेखि होला अब प्लस टू पछि चाहिँ होला रेगे सुन्न थालेँ।
सुन्न थाल्नुभएको।
अँ, प्लस टूसम्म चाहिँ त्यही गन्स एन्ड रोजेस सोजेस यताउति एसिटिसी
म्युजिक पनि लाइक अब भनौँ न साथीभाइहरूबाट पनि त काहीँ न काहीँ सुनिन्छ नि त।
हुन्छ। मलाई त अब हिपहप सुन्थेँ म यार, 2000मा हिपहप सुन्थेँ म। मलाई बुढो त बुढै हो म, त्यही भएर हो।
अहिले पनि?
म यङ भएर पनि 2000मा हिपहप सुने होइन कि, म बुढो भएर 2000मा हिपहप सुने हो क्या। डक्टर ड्रेको 2000, 2001 एल्बमहरू थियो मसँग, चक्कामा सुन्थ्यो म अनि आशिष राज भण्डारी हामीहरू सुन्थ्यौँ।
ए, उहाँहरूको त एरा त्यही बेलाको हो नि त, डक्टर ड्रे, स्नुप डग, टुपाक, बिगी।
अँ, त्यो बेला दामी थियो। अनि हामीलाई त्यो बेला अब हामीलाई खोइ कसरी कसरी ऱ्याप हिपहप हामीलाई एक्सपोज पनि भयो हामी होइन।
अँ
अनि ल्याएर सुनेको दामी मुखी छाडेको छ, हँसाएको पनि छ। अब मलाई त अब त्यो त्यतिखेरको त्यो कमेडी एक्सपोज भयो क्या म, ब्ल्याक कमेडी एक्सपोज, किनकि त्यो ऱ्याप एल्बमहरूमा नि कमेडी टन्न हुन्छ क्या ब्रो होइन, त्यो एक्सप्लिसिट हुन्छ होइन, तर कमेडी हुन्छ क्या।
अँ
अनि म चाहिँ अब त्यो ऱ्यापको त्यो एङ्गर भन्दा नि मलाई चाहिँ कमेडी मन पऱ्यो क्या। अब एमिनेमको गाना सुनेर हाँसे हाँसे हुन्थ्यो क्या म, हुन्छ नि।
कुन गाना दाइ?
छ नि एमिनेमको गानाहरू लिरिक्स हेर न ब्रो, एमिनेमको it's like funny comedy skit जस्तो छ यार ब्रो, उसको दामी ऱ्याप।
उसले बोल्ने र उसको म्युजिक एउटै हो क्या, एउटा डिफ्रेन्ट एउटा त्यो उसले जेजीले भने क्या दामी लाग्यो, अँ त्यो हुँदो रहेछ क्या टाइपको क्या।
के भनेको थियो
म्युजिक बोलेको पनि म्युजिकै क्या, टाङ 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 के के भन्छ।
ए कसको हो त्यो बोलेको नै पुरा म्युजिकमै बनाइदिएर त्यो भिडियो देखाएको थिएँ मैले।
टुपाक या त्यो त उसको टुपाको पनि त्यो राइमिङहरू यताउतिहरू होइन, त्यो भन्छ नि त्यो म्युजिक यताउति त्यो अब खतरा कुराहरू नि ब्रो।
टुपाकको पनि हो। अब त्यो गर्दा गर्दै बोलीमै नै एउटा मेलोडी भइसक्यो भनौँ न।
ऱ्याप स्याप सुन्ने यताउति ड्याङ त्यही हो मेटल लेख्छ। अहिले पनि त्यही सुन्छु म, अहिले पनि त्यही रेगे सेगे यताउति फङ्की चाहिँ।
नयाँ गीतहरू चाहिँ सुन्नुहुन्छ कि नै दाइ?
नयाँ गीत सक्दिनँ यार म सुन्नु, नयाँ गीत सुन्नै सक्दिनँ म।
सक्नुहुन्न है? त्यो म्युजिकमा पनि कस्तो हुन्छ अरे भन्दाखेरि
अब जस्तो स्नुप डगले नयाँ गीत सुन्ने निकाल्यो भने सुन्ने हो, किनकि स्नुप डग हो होइन। 50 सेन्टले केही नयाँ निकाल्दा सुन्ने हो, सुन्ने सुन्ने।
त्यही त एउटा टाइमसम्म चाहिँ जुन गीत सुन्यो अब त्यही गीतमै नै कनेक्ट हुँदै जाँदो रहेछ क्या दाइ। पछि गएर चाहिँ अब त्यो भनौँ न पुरानो गीत सुन्दाखेरि आफूलाई नै नस्टाल्जिक टाइपको फिल हुन्छ, अनि नयाँ गीतहरू चाहिँ अलिकति त्यो खोइ टेस्ट मन परेको कि के भए के भए टाइपको हुँदो रहेछ अरे है दाइ।
अँ त्यही त अँ नयाँ गीतमा यार मलाई यादै छ, नयाँ गीतमा, नयाँ गीत भन तिमी भन त ब्रो नयाँ एउटा।
नयाँ गीत हाम्रो सुशान्त केसीको बारदल्ली।
ए त्यो त नयाँ गीत त नेपाली गीतको कुरै गरेँ होइन नि, नेपाली सबै सुनिन्छ ब्रो।
ए इङ्ग्लिस भन्नुभएको?
नयाँ नेपाली त बबाल भइरहेको छ नि ब्रो, नयाँ नेपाली त नयाँ नेपाली सिन त इङ्ग्लिस त म छोडिसकेँ किन नेपाली गानाहरू पनि दामी आइसक्यो ब्रो।
इङ्ग्लिस गीत चाहिँ नयाँ त्यति सुन्नु नहुनुभएको?
अब ट्राभल गर्दा पनि 20-25 नेपाली हिट सङ्ग्सको मिक्स टक हालेँ होइन, हिँड्नु मजा आउँछ अब त। अनि त्यसपछि अब नेपाली पनि त्यही त हो नि, अब एकछिन सुनेपछि।
कमेडियन चाहिँ यो फिल्ममा चाहिँ कस्तो लाग्नुभयो दाइ?
कमेडी फिल्ममा त कसरी लाग्ने भन्ने हुन्छ र कमेडी फिल्ममा।
लाग्ने भन्नाले कसरी चाहिँ यसमा एक्सपोज हुनुभयो हजुर?
क्षितिज
क्षितिज दाइ, के हो यसको स्टोरी चाहिँ दाइ? भन्न त अब धेरैचोटि भन्नु भइसकेको छ।
केसीले मैले अडिसन दिएँ, केसीले मलाई हेऱ्यो, केसीलाई साथी बनाएँ, केसीले साथी बनायो, ल ल आऊ बुढा आऊ टाइपको गरेर उसले जामन लिएर जाने। अनि अब केही अब ल ल ल सेट सुनाउँ त भन्यो, सेट सुनायो, त्यहाँ बुढाहरू गाली गर्थ्यो। त्यसरी हो म छिर्या, केसी हो नि म कमेडीमा छिर्या केसीले गर्दा हो।
त्यसपछि कमेडी सर्कलतिर गर्नुभयो स्ट्यान्डअपहरू।
यताउति गऱ्यो यताउति गऱ्यो केसी, त्यसपछि बिचमा भयो भएन के के भयो, त्यसपछि अनि चिलपिल केसीले र सुरजले चिलपिलको प्लान गरे, गफाडी बुढो यही हो, केसीले लातैमा गयो फेरि।
चिलपिल।
सुरजले त के सोच्नु, गफाडी बुढो चाहिन्छ मा त्यही बुढो हो भन्ने केसी हो क्या अब चटपटे। त्यो केसीले क्षितिज केसीले चाहिँ ल दाइ यो गरौँ भनेर त्यो सुरु भयो।
साउट आउट टु हाम्रो क्षितिज दाई।
अँ केसी कहाँ छ, भागे सेन्टीभर भएको छ।
अब जे होस् फिल्ड त डिफ्रेन्ट भए पनि आर्ट त एउटै नै हो होइन? कमेडी फिल्ड पनि एउटै हो, म्युजिक पनि एउटै हो।
अँ कमेडी म्युजिक गाह्रो गाह्रो।
अब यसमा चाहिँ भनौँ न नयाँ आर्टिस्टहरू जो छ उनीहरूले चाहिँ अब के गर्यो भने चाहिँ आफूले आफूलाई राम्रोसँग एक्सपोज गरेर आफ्नो आर्टलाई चाहिँ देखाउन सकिन्छ दाइ?
नयाँ कसले?
नयाँ आर्टिस्टहरू के,
नयाँ आर्टिस्टले त्यो पिठो पिन्ने भने जस्तो कुरो भयो भने त नयाँ आर्टिस्टै भइसकेको रहेछ त, किन के गर्नु त, आर्टिस्ट भइसकेको रहेछ त।
नयाँ बन्न खोजे आर्टिस्टहरू,
यस त्यसरी फ्रेम गर नि त कान्छ क्वेसन, त्यही भएर फेरि फेरि भने मैले त्यो त पिठो पिन्ने कसरी पिन्ने भने जस्तो कुरो हो, थाहा तिमीलाई?
नयाँ बन्न खोज्ने आर्टिस्टहरू दाइ, त्यो थाहा भइसक्यो दाइ मलाई। पिठो त बनिसक्यो त, अब पिन्नै परेन नि।
त्यो एउटा क्वेसन हुन्थ्यो नि त, टक्क पोखरी थियो अनि गोही हुन्थ्यो, अनि के गर्नु मिल्दैन, बिचमा चाहिँ पिठो पिन्नु पऱ्यो, कसरी पिन्छ पिठो ल भन् त भन्ने क्वेसन हुन्थ्यो नि। पुरा दिमाग लगाउँथ्यो नि बेकुपरले, यस्तो यस्तो गऱ्यो भने चाहिँ त्यस्तै हो क्या। त्यो आर्टिस्टले अब के गर्ने, त्यो त आर्टिस्ट भइसक्यो, के गर्ने अब, खाने नि भन्ने। से नो टु ड्रग्स। यो चाहिँ म्युजिक सिजमा लगायो अलिअलि चाहिँ आउँछ नि त, त्यो हार्डकोरहरू मान्छेहरू बिग्रिरहेको हुन्छ नि, त्यो नगर्नु।
त्यो त लागिसके मान्छेहरूलाई भयो होइन, बन्न खोजिरहेकोहरूलाई चाहिँ।
बन्न खोजिरहेहरूलाई चाहिँ अब मेन त डिसिप्लिन हो, आर्टको डिसिप्लिन हो, जबै हो होइन। एमिनेमले पनि 10-5को ड्युटी गर्थ्यो अरे होइन, एमिनेमले पनि
हाम्रो एकनसँगको गीत हुँदाखेरि चाहिँ ऊ 10 बजे आउने, अब एकन आउँदासम्म ल मेरो त 5 बज्यो अब गएँ म भनेर गएकोवाला सुनेको थिएँ।
दामी भाइ भइरहेको थियो र ट्याक्क 5 बजे बन्द गर, ओके will do tomorrow भन्थ्यो अरे क्या। होइन दामी भइरहेको छ भने होइन टुमोरो टाइपको। सो 10-5को ड्युटी क्या, तिमी 8 दिनभरि सुतेर यता लडा लसन गरेको छ, दुनियाँ गरेको छ, अनि त्यसपछि राति 2 बजे गीत लेख्छु भनेर बसेर त नि हुँदैन। त्यो त अमेरिकामा बस्नुपर्छ त्यस्तो मान्छे। नेपाली टाइममा 2 बजे गीत लेख्न अमेरिकामा हुन्छ, सोच्दा त्यो चाहिँ दिउँसो आनन्दले घाममा बसेर लेख्यो भने मात्रै हुन्छ क्या, र त हुँदैन ब्रो।
एउटा डिसिप्लिन चाहिँ हुनु पऱ्यो दाइ।
त्यहाँ ब्रो जेलाई डिसिप्लिन चाहिन्छ क्या।
प्लस अलिअलि हुन थालेपछि पनि डिसिप्लिन चाहिँ चाहियो। हजुरले भने जस्तै अब ड्रग सकमा लाग्नु भएन, रमाइलोतिर लाग्नु भएन, त्यो भनेको त डिफ्रेन्ट पार्ट भयो।
ड्रगमा लाग्नु भएन, रमाइलो त लाग्नु भइहाल्यो नि ब्रो।
भन्नाले धेरै रमाइलो बुझ्नु
धेरै रमाइलो गर्दा के भयो र, ड्रगमा पो लाग्नु भएन त, रमाइलो त गर्नुपर्छ नि ब्रो। वाइल्ड रइला हाल्नुपर्छ रमाइलो त यार जिन्दगीमा होइन, जिन्दगीमा वाइल्ड रइला रमाइलो हाल्नुपर्छ।
हो दाइ हो।
तर एउटा कुरा के याद गर्नुपर्छ भन्दाखेरि जस्तो त्यो रात एक रातमै सबै रमाइलो जिन्दगी लुट्छु भनेर सोच्नुहुन्न क्या, टक्क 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 मिलाएर राख्नुपर्छ कि।
चुस्सो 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 छुने क्या रमाइलोलाई, सो that like कहिले नपुगोस् रमाइलो। जिन्दगीमा रमाइलो पुग्यो भने त अनि सुसाइड गर्नु परेन। जिन्दगीमा सबै चिज पुग्यो भने के गर्ने ब्रो? जे चिज पनि चुस्सो चुस्सो छुने क्या लाइफमा। मैले त्यो म्युजिक भिडियो चुस्सो चुस्सो गर्दै रमाइलो भयो मलाई, भयो पुग्यो। म्युजिक मुभी पनि दुई सिन गरेँ, अँ यस्तो हुँदो रहेछ, अँ ल रमाइलो, I felt that. पर्दामा आफूलाई त देखेन, अरूले देखेँ त ठिक भयो। तर किन अब त्यो म लाग्नु पनि छैन, म त्यसमा सबै फालिदिनु पऱ्यो। मुभी सुभी खेल्दैन यार म।
पुग्यो हजुरलाई।
भरे कस्तो एकदम 50वटा मुभी गरेर भने जस्तो भयो, तर लाइक मैले बुझेँ क्या, त्यो आर्ट is to tough क्या। अनि त्यसको लागि म डिसिप्लिन छैन, अनि त्यो चाहिँ अरूहरूको लागि डिसरेस्पेक्ट हुन्छ क्या। अनि मलाई मुभीको कति अफर आउने, तर मैले के भने भन्दाखेरि लाइक अब कतिजना मान्छेहरू थिएटरमा गरिरहेको छ, एक्टिङ गरिरहेको छ, बवाल गर्छ, तर मुभी कुरिरहेको हुन्छ एउटा चान्स भन। अनि मलाई एउटा दुई चारवटा कमेडी डाङ्नु दुध हलाएर गरेर अनि मलाई चाहिँ मुभीमा आइदिनु भनेर म मुभी खेलेँ, त्यस्तो त भएन नि ब्रो। त्यो त अरू थिएटर आर्टिस्टलाई त डिसरेस्पेक्ट भयो नि त। मसँग मान्छे जाने होइन क्या। म मिल्छ त एउटा मुभी खेलाइदिनु मलाई यार भन्यो भने त मिल्यो नि त, तर थिएटरको लागि त डिसरेस्पेक्ट भयो नि त। त्यही भएर मैले चाहिँ म त
तिमी अब चिनिरहेको फेस यताउता भएकोले पनि त
त्यसो हुँदैन, त्यसो हुँदैन। एक्टिङ गर्दा नि मुभी हेर्ने हो भने एक्टिङ गर्न जान्नुपर्छ, त्यो डिसिप्लिनबाट आएको हुनुपर्छ। ए लेभलको गेम खेल्ने भए ए डिभिजनको फुटबल खेल्नलाई कहाँ यत्तिकै मलाई ल यो टोलमा राम्रै खेल्छ हालौँ त सर भन्नुहुन्छ, सी डिभिजनबाट आउनु परेन, जुनियर लेभलबाट आउनु परेन, त्यही हो।
त्यो जर्नी चाहिँ
हुन लिएको हुनुपर्छ। मेरो चाहिँ लाइक यदि एक्टिङ त्यो उसमा आउने हो भने त्यो जर्नी लिएको हुनुपर्छ। अब तिमीले त्यो जर्नी, म आउँदैछु यो कुरा किन भन्दैछु, त्यो तिमीले जर्नी अब जस्तो स्कुलिङबाटै लिए पनि हुन्छ अथवा तिमीले लाइफमा पनि ल्याएको छ भने I think it will work. कमेडीमा मेरो केसमा त्यो भएको हो। म कमेडी 2019मा छिर्या हो होइन, तर फनी त म म लाइक 6 क्लास 5 6 त्यही हो फनी।
पहिल्यैदेखि हुनुहुन्थ्यो नि।
म लाइफमा वाइल्ड हाँसेँ भनेको लाइक 6 7 8 9 हो, 10 9 वाइल्ड हाँसेँ लाइफमा ल।
स्कुलतिर त यस्तै हुन्छ नि।
अति थियो यार त्यतिर, अति हाँस्ने, अब यति पिरा खान्थ्यो हाँसेर। हामीहरू लास्ट सोच्ने स्टुडेन्ट होइन, सब काम गर्ने होमवर्कसम्म, तर हाँस्ने क्या, किन हामीहरू त गफ गर्नु पऱ्यो नि त ब्रो। हामी त जोक्करै जोक्करको ग्याङ ग्याङ थियो क्या लिटल एन्जल्समा त। अन्त त्यो नबोली कसरी बस्ने?
हजुर लास्ट बेन्चर हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो?
हामी, म त सेकेन्ड बेन्चमा बसेर हल्ला हालिदिन्थेँ ब्रो। मलाई त त्यो बेन्च सारिदिन्थ्यो नि होइन, सेकेन्ड बेन्चमा बसेर हल्ला गरिदिने नि ब्रो। अब कस्तो बेन्च सार्दैन मुख बन्द हुन्छ त। ए ब्रो यार, हामी त वाइल्ड हल्ला गर्ने, खतरा खतरा।
त्यस्तो केही इन्सिडेन्ट दाइ?
इन्सिडेन्ट चाहिँ हामी यस्तो गर्थ्यौँ, जस्तो टिचरले पढाएर हुन्थ्यो, अनि क्ल्याप गऱ्यो, अनि मैले यत्रो गरेँ भने अर्कोले यत्रो गर्नु पऱ्यो, मैले अर्कोले त्यत्रो गऱ्यो भने मैले यत्रो गर्नु पऱ्यो क्या। अनि मैले यत्रो गरेपछि अर्कोले त यस्तो हान्नु पऱ्यो।
बेसमारी गर्नु पऱ्यो।
अब त्यो भनेको त्यो रसियन रुलेट खेले जस्तो क्या, गोली कुन बेला गोली चल्छ थाहा छैन क्या। अब प्ल्याट हान्दा वाज that भन्छ सिधै, साथीभाइलाई त थाहा छ लास्ट कसले गरे भने। अनि कस्तो हुन्छ, बच्चाहरू आँडै हुन्छ, who was that teacher थर्काउनु पछि सबले फर्केर हेरिदिन्छ नि, थाहा हुन्छ, थाहा छ। त्यो फस्ने क्या अब क्लासमा।
हामी चाहिँ यस्तो गरेर बस्ने क्या, हामी चाहिँ सर पढाइरहेको छैन, त्यसै अब मुख खोलेको छैन, कसले गरे गरे।
है?
अनि तपाईँले भने जस्तै अब एउटाले हुम गर्यो, अब सबैजना हुम गर्न थाल्यो क्या।
टिचरलाई कम्प्लिट छ ब्रो, टिचरलाई त गाह्रो छ नि ब्रो। अब त्यतिखेर कति हुन्थ्यो त्यो टिचरको तलब? हाम्रो म स्कुल पढ्दा त्यो टिचरको तलब 7,500 थियो। अन्त त्यो नेपाली टिचर त यार ब्रो, ट्युसन पनि पढ्नु गइन जाने। नेपाली टिचरको त अर्को स्रोतै छैन नि ब्रो, चोखो।
हाम्रो त लास्ट विक थियो त है नेपाली टिचर त।
अनि
कसरी कुट्ने भन्दाखेरि त्यो मार्करले यस्तो नङमा हानिदिने क्या, टङ टङ हानिदिने।
त्यो प्रत्येक हजार जुन प्रिन्सिपलले दिएन नि उसलाई, त्यसको बाबत हो त्यो। उसलाई चाहिएको कति हजार? 10,000 चाहिएको उसलाई।
म चाहिँ अर्को के पनि गर्थेँ भन्दाखेरि अब पछाडि म चाहिँ लास्ट बेन्चर थिएँ होइन, हल्ला गऱ्यो भने फर्स्ट बेन्चर राखिदिने, अनि डेस्क मुनि नक गर्ने क्या, नक नक गर्ने, अनि ढोका लगाइरहेको हुन्थ्यो, सर चाहिँ ढोका खोल्न जाने क्या, यत्तिकै ल्याङ हानिदिने।
ल हामीले त क्लास कति 9मा होला म र साथीहरू पढाइरहेकोमा त्यही नक गर्ने भाग्ने, नक गर्ने भाग्ने।
ए बाहिरै?
बाहिरै पढाएर क्लासमा नक गर्ने भागिदिने ब्रो। त्यसो त सिसी क्यामेरा भन्ने हुँदैन थियो के, अहिले त जताततै छ नि त, केही गर्नु मिल्दैन त्यतिर त।
अनि त्यस्तो सबै ठाउँमा छैन होला दाइ, तर रमाइलो हुन्थ्यो स्कुलमा भनौँ न, त्यही खुरापाती दिमाग के के गर्ने, कसो गर्ने।
म्युजिकमा अब जस्तो म्युजिकमा लागेको केटाहरू चाहिँ घुम्न पाउने स्कुलमा, किनकि म्युजिक केही फेस्टिभल एभ्री टाइम हुँदाखेरि म्युजिक बजाएर अनि त्यही ब्यान्ड त्यही केटाहरू चाहिँ अब क्लास जम्प हानेर हिँड्न पाउने। अनि कहिलेकाहीँ चाहिँ म्युजिकमा लागेको केटाहरू आफ्नो साथीहरू भएको कारणले गर्दाखेरि चाहिँ म्युजिकमा नलागे पनि केटाहरूसँग लागेर बङ्क त्यस क्लास जानु नपर्ने क्या। क्लास जानु नपरेपछि स्कुल ड्रेस लाएर घुम्न जति रमाइलो के हुन्छ ब्रो, भन त।
रमाइलो हुन्छ दाइ।
त्यो टक्क टक्क क्लास भइरहेछ होइन, अरूहरू जस्तै टिचर जस्तै फ्री क्या, अब फ्री भएर मजा आउँछ म्यान, that's like त त्यो त लाइक त्यो अति मजा आउँछ। त्यो कस्तो भन्दाखेरि स्कुलमा अब त्यो जति नै क्लासमा यताउति त्यसमा बस्दा बस्दा त्यो एकदम भइरहेको हुन्छ नि त त्यो। अनि त्यही भएर त्यो अब बच्चाहरू बसमा कम रिलिज हुन्छ त्यो एनर्जी, त्यो
फर्किने बेलामा बसमा।
फर्किने बेला त वाइल्ड हल्ला हुने कारण, हामी त्यो मोज हुने कारण त्यही थियो क्या। दिनभरि हामीलाई हल्ला गर्न नदिएको त्यो म बसमा एक्सप्लोर गर्थेँ, वाइल्ड हँसाउँथेँ यार म मान्छेहरूलाई बसमा यार, मलाई याद छ ब्रो।
अलि नै हँसाउनु।
आफूलाई लाइक आफूलाई नै हाँस्नु पर्ने क्या त्यतिखेर। अनि त्यो अब अनि एउटा चिज सुरु गऱ्यो, त्यो स्कुल मजा आउँथ्यो यार, लाइक बेस्ट टाइम हो स्कुल त मेरो लिटल
6 7तिर होइन त दाइ?
6, 7, 8, 9।
6, 7, 8, 9।
त्यसपछि मेरो बेस्ट फ्रेन्डहरू सेक्सन एमा गयो, अलिक पढन्थ्योहरू, म अलिकति सेक्सन बीमा गएँ। म त 70को लाइनमा हो नि त, 74 75 पर्सेन्टाइल हो नि त म जहिले नि। नपढिकन है फेरि कहिले पढिनँ मैले, लाइफमै पढिनँ यार मैले ब्रो। पढेर क्लासमा पढ्ने होइन।
क्लासमा ध्यान दिनुहुन्थ्यो होला नि त दाइले।
क्लासमा पढ अलिअलि यसो बुझे जस्तो ल यो हो नि भनेर गफ दिनलाई हुन्थ्यो होइन। त्यो अनि गफ दिनलाई गयो सोच्यो, घरमा त के होमवर्क गर्ने, होमवर्क कहिल्यै गरेन मैले यार ब्रो। त्यही भएर होला यस्तो गाह्रो भएको मलाई लाइफमा। खैर ठिकै
गाह्रो त के गाह्रो भएको छ र दाइ तपाईँलाई?
तर पढ्नु चाहिँ पर्छ है फेरि, होमवर्क चाहिँ नगर्ने हुन्छ। होमवर्क त त्यो यस्तो हो, टिचरले अब अहिलेको होमवर्क त कस्तो छ थाहा छैन, हामीलाई दिने होमवर्क चाहिँ टिचरले त्यो यतिकै रिस उठाउला क्या, बच्चाले हल्ला गऱ्यो ला ओ तिमीहरूको यो होमवर्क ओ तिमीहरूको टाइपको क्या, त्यस्तो लाग्थ्यो मलाई त यार। सबै रिभेन्ज।
100 पेज त्यस्तो त्यस्तो टाइपको म्याथको दाइ 100 पेज प्र्याक्टिस गरेर लिएर आउनु पर्ने अरे।
अँ केही त्यो कन्स्ट्रक्टिभ केही छैन त्यसको, त्यो पोजिटिभ रिइन्फोर्समेन्ट पनि केही छैन होइन। 100 पेज लेख, उसको ऊ अनुसार क्या, 100 पेज लेख, उसले बोलिदियो अब राजा, ऊ क्लास टिचर उसले बोलिदियो 7000 तलब छ राजामा। त्यो हो नि त, कति टिचरहरू त्यस्तो थियो नि त। तर कति टिचरहरू चाहिँ हाम्रो जियोग्राफी पढाउने एउटा सर हुन्थ्यो, हुनु चाहिँ खैनी खाएर आउने, तर सर चाहिँ कता सिक्किम सिक्किम दार्जिलिङतिर गयो क्या ब्रो, लाइक यस्तो दामी पढाउने क्या, अनि एकदम मजाले पढाउने क्या त्यो हो। त्यो उतातिर इन्डियातिर पढाउने स्टाइल अलिकति अर्कै क्या, फ्रेन्डली भएर पढाइदिने क्या। त्यो अब एलएको लागि त्यो त एकदम it was very new, किनकि ड्रो टिचर पनि भनेर आउने, अनि त्यो हुन्छ नि एउटा त्यो लिएर आउने क्या। हुन त प्रिन्सिपललाई पजेरो चढेर 95मा पजेरो चढेर आएको थियो यार हाम्रो प्रिन्सिपल।
है।
इमेज गर्नु ब्रो, 95मा कतिजना नेपाली 95मा रुखमै थियो यार मान्छेहरू।
अब रिच स्कुल पनि हो नि त दाइ एलए भनेको।
रिच स्कुल त के रिच स्कुल हुनु ब्रो,
रिचहरू पढ्ने स्कुल
होइन। सब हामीहरू बेला फाड्या लुगा सिलाएको त्यो पाइन्टको पछाडि भी लेखाएको हुन्थ्यो। त्यो भनेर थाहा छ के हो? सानो पाइन्टलाई त्यो ठुलो बनाएको भी भनेको त्यो थाहा छ? त्यो थाहा छैन तिमीलाई? केटालाई थाहा छ? थाहा छैन? कहिले देखेन?
खोलेको दाइ।
त्यो खोलेको पाइन्ट त्यो त भित्र कपडा त्यो।
अनि shape
सो हामीहरू सबै त्यो भी ग्रुपवालाहरू के के ग्याटिस ग्याटिसले त अर्को हालिदिन्थ्यो नि pant. We all were like ट्याक ट्याक चाकमा जस्तो भी टाइपको त्यो कालो कहिले पनि त्यो नखुलेको प्यान्ट क्या, भी ग्रुप।
त्यस्तो हुनुहुन्थ्यो स्कुल।
अँ, हामी त्यो रिच किडहरू थियो नि स्कुलमा।
म्युजिसियनहरू पनि अब प्रायः त इन्ट्रोभर्ट हुन्छ भन्ने खालको, अब हजुर त अलिक एक्सट्रोभर्टै टाइपको हुनुहुन्छ होइन, हँसाउने हुनुहुन्छ। सो म्युजिसियनहरूले चाहिँ अब आफूले आफूलाई एक्सपोज गर्नुको लागि चाहिँ, किनभने अब घरमा कोठामा बसेर भनौँ न म्युजिक यत्तिकै बजाएर त फेरि म जस्तो हुन्छ दाइ होइन, क्लास पनि
होइन, अहिले त युट्युब सुट्युब छ, आफ्नो त्यो एल्गोरिदम छ, अलिकति यसो स्पोन्सरसिप अलिकति यसो यताउति यसो गऱ्यो उता गऱ्यो मिलायो टाकाटुको गऱ्यो। अहिलेको लागि त अहिलेको जमानामा त म त लाइक म त अगाडिको मान्छे भयो नि। अहिलेको फुच्चेहरूलाई तिमीहरू यसो गर न भन्नेमा ठाउँमै छैन क्या म त, किन भन्दाखेरि थाहा नै कसो के गर्ने मलाई। अहिलेको फुच्चेहरूलाई थाहा छ नि ब्रो गर्ने, they know it. मलाई के चाहिँ थाहा छ भन्दाखेरि त्यो यताउति गऱ्यो यताउति गऱ्यो भने होइन। आज अति दामी भने यार बालेन ब्रोले यार।
के भन्नुभयो दाइ?
हिजो टक्क हिजो पोस्ट आयो नि बालेनको, थाहा छ? अनि हिजो कङ्ग्रेसको यताउति लाङलुङ धेरै भयो अरे कि अति झ्याउला र एउटा पोस्ट हाल्दा दुइटा कङ्ग्रेसहरूको पोस्ट यताउति साइडै अब छैन त्यहाँ, काहीँ पनि छैन, नेट पनि तिनीहरूको कुरै छैन क्या।
भन्न चाहिँ के भन्नुभयो?
हेर न पोस्ट गरेर के भन्नुभयो
ए, त्यो पोस्टको चाहिँ कुरो गर्नुभएको हजुरले? ए, म त उहाँले के पर्सनली भन्नुभएको कि हजुरलाई भन्नु थाल्नु।
त्यस्तो पर्सनली केही पनि छैन। ए या त बालेनलाई भेटेर आएको यार, दामी लागेको छ मलाई।
खुसी हुनुहुन्छ?
खुसी छु म।
तपाईँ पनि अब पोलिटिक्सतिर लाग्ने सोच छ के हो दाइको?
I hope he पनि he is also happy that he met me. दाइ हो आफ्टर अल भन्ने त्यसरी बोल्दैन ब्रो। होइन, रमाइलो लाग्यो मलाई। Is like very cool. अब त्यहाँ सरोज टक्क फोटो खिच्दा टेबलमा यहाँ 28 लाइक दामी। अनि त्यो बालेनको तिमीलाई डायलग थाहा छ एउटा?
कुन डायलग दाइ?
त्यो सबैले आफ्नो स्ट्रेन्थ भनिरहेको थियो नि। त्यो उसले के अरे पहिलाको मेयरले मलाई काठमाडौँ थाहा छ यताउति, म पहिला मेयर भएको भन्यो, अनि अर्कोले यो हो भन्यो, अर्कोले म यस्तो इन्जिनियर मलाई थाहा छ यताउति भन्यो। सबै भनेपछि बालेनको पाला आउँदाखेरि तपाईँले त्यो भन्नुभयो, म पनि काठमाडौँ, म त झन् इन्जिनियर यताउति भनेर त्यो खतरा रिबटल दिएको थियो नि थाहा छ बालेनले त्यो इन्टरभ्यूमा।
यो त थाहा छैन दाइ मलाई।
त्यो I think that was the turning point क्या। अनि जस्तो त्यो चारैजना क्यान्डिडेटको जति जति स्ट्रेन्थ छ नि, म एज एन इन्जिनियर त्यो सबै स्ट्रेन्थ मैसँग छ भनेर उसले भनिदियो क्या त्यहाँ चार पाँचवटा डायलगमा।
यस्तो दामी छ त्यो डायलग होइन, त्यो बवाल आयो त्यो। अनि पछि टक्क गाडीमा उसले भन्यो, खतरा डायलग दिएँ मैले टाइपको क्या। So we want that kind of प्रभाव क्या हुन्छ नि, भाषणमा दामी दिएर खतरा दिएँ मैले टाइपको क्या।
अनि तर हाम्रो बालेन जे आउनु भइसकेपछि काठमाडौँ पुरै चेन्ज पनि भएको छ नि त है।
त्यो पऱ्यो नि। पास हो।
पहिला त जहाँ पनि धुलो धुलो भन्दा पनि त्यो फोहोरहरू हुन्छ नि, रोडको साइडमै फोहोर फालेर हुन्थ्यो एभ्री टाइम। अनि अब भनौँ न कहीँ हिँड्नु पऱ्यो भने पनि फुटपाथहरू पनि त्यस्तो राम्रो थिएन, पसल पसल साइडमा यताउता थियो। अब अहिले बानेश्वरकै हेर्नु न कस्तो म्यानेज भएको छ।
तिमी सोच न, तिमी सोच क्या, गेम के भयो होला भन्दाखेरि अब बालेन जस्तो मान्छेले फुटपाथ हटाइदियो, तिनीहरूलाई कामै गर्न नदिए भनेर भन्छ। फुटपाथ हटाएर कतै लगाउने त थियो होला नि त, तर त्यो स्थानान्तरण सरकारले नदिने हो क्या ब्रो, त्यहाँ रोकआउट गरिदिने क्या। यता हटाइसक्यो, त्यहाँ छैन, अब फेरि राख्छ भन्न मिल्दैन। अनि त्यो त्यसरी खेल्छ क्या गेम पुरानाले। उनीहरूको कामै पावरमा रहिरहने हो, किनकि यति घपला भइसक्यो कि अब पावरबाट बाहिर जाने बित्तिकै अलिक गाह्रो हुन्छ नि त।
अनि त्यही लाग्छ दाइ।
अँ, त्यही हो।
उहाँहरूलाई पैसा सैसाको लोभ चाहिँ छैन, पावरको
पावरको हो, किनकि they have to hold त्यो बाँचुन्जेलसम्मको लागि पावर भयो भने चाहिँ मरेपछि त बालै भएन। तर बाँचुन्जेलसम्मलाई चाहिँ कसैले अब त्यो चिसो ठाउँमा नराखोस् भनेर त्यो गर्ने हो। सो पावरको नै टसल नै हो, अरू केही होइन। पावर टसल गर्दाखेरि अरू कामहरू सबै रोकिन्छ। मलाई जहाँसम्म लाग्छ, अब भनौँ न पहिलाको पहिलाको भनौँ न काङ्ग्रेस कङ्ग्रेस नेता यताउति भन्यो भने त्यहाँ पनि त देशको लागि मर्ने मान्छेहरू त छ नि त। कसैको छोरा मरेको छ, कसैको बुढा मरेको छ, कसैको स्वास्नी मरेको छ होइन, कसैको बाउ मऱ्यो होला। अनि त्यो चाहिँ के छ, त्यो चाहिँ अब तिनीहरू त्यो चाहिँ गलत भयो त होइन नि त। उसले पनि त यो पार्टीले राम्रै गर्छ यो देशको लागि, म ज्यान दिन्छु भनेर दियो हो नि त उसले पनि। सो त्यो हिसाबमा त्यसलाई पनि मनाउनु मनपर्छ जस्तो लाग्छ मलाई। सो अहिले बिगार्ने मान्छेहरू सबैलाई निकालेर यदि अब जस्तो अघि कुरा हेरेर भनौँ न, कङ्ग्रेसमा पनि गगन थापाले सब बुढाहरूलाई आउट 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 भनेर निकालेर ल म आएँ, यति चाहिँ मैले गरेँ, मैले आफ्नो टेस्ट पास गरेँ, अब राम्रो नराम्रो के हुन्छ हेरौँ नि त गरौँ भन्ने टाइपको भयो भने मान्छेले अलिकति पोजिटिभली हेर्न सक्छ जस्तो लाग्छ मलाई त क्या। तर अब त्यो पहिलाकै गेम त्यही लेडे तापको होइन, माथिलाई अब त्यही अब त के अब त त्यो
डेभलपमेन्ट पनि हुँदै जानु पऱ्यो भनौँ न।
जनता खुसी भयो भने एकदम आर्ट पनि फ्लरिस हुन्छ क्या। जनता खुसी हुनु पऱ्यो नि ब्रो, जनतासँग पैसा आउनु पऱ्यो स्ट्यान्डअप कमेडीको सो हेर्न जानलाई, जनतासँग नाटक हेर्न जाने टाइम र मनी हुनु पऱ्यो, भावना हुनु पऱ्यो, इच्छा हुनु पऱ्यो। अनि पो नाटक गर्ने मान्छेले पनि गर्छन्, रमाइलो हुन्छ, सबै चिज हुन्छ, माहौल हुन्छ, कल्चरल सो हेर्न जान्छन्, रमाइलो हुन्छ, गीत गाउनेले पनि दामी गीत लेख्छ, अनि फेरि मान्छेसँग पैसा हुन्छ, उसले एल्बम किनिदिन्छ।
आर्ट क्रिएसन भनेकै त्यही त हो नि त है। अब आर्टमा पैसा आयो भने त अब त्यो आर्ट भएन नि त, बिजनेस टाइपको भयो नि त। अब तर आर्टमा चाहिँ भनौँ न अब पैसाको मलाई टेन्सन छैन, आफ्नो गरौँ भने बल्ल त्यो बेलामा क्रिएटिभ दिमाग चल्ने हो नि त।
अब जस्तो अब त त्यही त आर्टमा पैसा चिज अब कस्तो न आर्टको फेरि कुरा कस्तो छ भन्दाखेरि जस्तो गीत कहिलेकाहीँ अब ल भनौँ न आर्टिस्टले होइन एउटा गीत गाउने मान्छेले गीत गायो, एल्बम चल्दै पैसा कमायो, अब म झन् बवाल एल्बम बनाउँछु भनेर उसले होइन घरमा खानासाना बनाउने सबै सबै राखेर ऊ now बस लेख्न मात्रै बसिरहेको छ क्या, गीत नआउनु पनि सक्छ नि ब्रो। पहिलाको उसको सुपरहिट एल्बम खाना पकाउँदै गर्दा बनाउनु सक्छ क्या।
त्यही त, त्यो बेलामा डिसिप्लिन चाहियो
त्यो डिसिप्लिन भने चाहिँ तिमी अब आर्ट कुन बेला स्ट्राइक गर्छ नि थाहा हुँदैन होइन, तिमी अलर्ट चाहिँ हुनु पऱ्यो माइन्डमा भन्ने कुरो हो क्या। त्यो रिसिभ गर्नलाई त्यो कनेक्सन, जब तिमी युनिभर्ससँग कनेक्सन हुन्छ नि, त्यो दामी दामी गानाहरू, दामी दामी त्यो कमेडी सेटहरू भने त त्यो त युनिभर्ससँग कनेक्ट भयो नि त bro, because everybody loves it, सबको दिमागमा त्यो जनन्न हानिदियो। सो भनेको होल युनिभर्ससँग कनेक्ट भयो। सो त्यो युनिभर्ससँग कनेक्ट हुनुलाई त त्यो अलर्ट हुनु पऱ्यो नि त। सो त्यो ड्रग्स खाएर लडेर गाना हुँदैन क्या, त्यो रमाइलो गर्नलाई मात्रै हो त्यो। एकदम डिसिप्लिन चाहिन्छ, फ्रेस हुन्छ, बिहान चिसो पानी नुहाएर त गीत लेख्न सक्छु होला बरु, होइन मैले त लेखायो त्यही भएर तिम्रो गाना त्यस्तो नि ब्रो।
होइन तर धेरै चलेको गीतहरूको प्रायः त्यो स्टोरी यस्तै हुन्छ नि त, कसरी लेख्यो गीत भन्दाखेरि अँ यत्तिकै चिल गरेर आएको थियो, यताउता गर्दाखेरि ठ्याक्कै गीत आयो भन्ने हुन्छ नि त। लेख्न खोजे भन्दा पनि त्यो आउँछ क्या भित्रमा, अब त्यो एक्सपिरियन्सहरू, पास्ट एक्सपिरियन्स यताउता कहाँ कहाँबाट हजुरले भने जस्तै युनिभर्सबाट सबै कुरा मिल्दै जान्छ, ठ्याक्कै शब्द आउनु थाल्छ।
अनि एकदम लाइक मिस्टिरियसली, अब त्यही हो, एकदम सबै चिज मिस्टिरियसली मिल्दै जान्छ क्या ब्रो, खोइ के हो त्यो, I don't know, you just have to live your life truthfully, नैतिकतामा।
है?
सो नैतिकतामा आफ्नो लाइफ बाँच्दै गयो भने मिल्दै जान्छ कुरा क्या।
सबै कुरा।
त्यही भएर नैतिकतामा भनेर कस्तो नैतिकतामा भन्दाखेरि अब त्यही हो, नैतिकतामा फेरि सेक्रिफाइसेसहरू हुन्छ क्या, because कहिलेकाहीँ लाइफमा राक्षसहरू नि आउँछ नि तिमीलाई अफर गर्नलाई, सोल देऊ न तिम्रो, म तिमीलाई यो दिन्छु नि भनेर, तिमी आफ्नो सोल बेच्छौ त।
डिल विथ the devil भनेको त्यही त हो नि।
त्यही हो, डिल विथ the devil भने। सो नैतिकता भनेको बेचिसक्ने, नैतिकता भनेको खोज्ने हो। सो तिम्रो नैतिकता खोज्नबाट आफूले बचाउने हो, हो नि होइन र?
हुन् दाइ।
नैतिकता खोज्ने हो क्या, मान्छेले खोजिदिन्छ क्या। सो म आज त्यो बालेनको अफिसमा जाँदाखेरि मलाई म त अचम्म तरिकाले सोचिरहेको हुन्छु क्या, यसो हेरेँ सबैजना त्यहाँ ग्रुप, यसो सबैजना मध्ये कोही न कोही त होला नि धोका दिने मान्छे, को होला त्यो टाइपको, को होला चोर, सबै पत्ता लगाउनु पायो भने सबैजना मान्छे एकदम गुड नियत, मलाई कस्तो लाग्छ सबैजना मान्छे त्यहाँ गुड नियतले गएको छ कि छैन टाइपको क्या हुन्छ नि। लाइक फर्स्टमै देखेँ क्या, धेरै मान्छे देखेपछि क्या सबैजना झुन्ड भएर आज सबैको गुड नियत, सबको भित्र के छ मान्छे थाहा हुँदैन नि ब्रो। अनि त्यो डर हुने क्या मलाई चाहिँ, त्यो मलाई त्यो ट्रस्ट गर्न अलिक गाह्रो भइहाल्छ यार मान्छे। अनि अब तर हुन त अब टेस्टबाटै थाहा हुन्छ।
टेस्ट अब पोलिटिक्समा फेरि अब पैसा भनेपछि त थाहा हुन्छ होइन, देखिन्छ।
पैसा
अब देशकै त्यो पैसा त्यो देखेपछि त त्यहाँ नैतिकता अब कहिलेकाहीँ यताउति हुन्छ भन्नु।
पैसा त कति कति नि ब्रो, पैसा त अब तिम्रो सचिवहरूलाई मन्त्रीहरूलाई गाडी चाहियो भने ल ल पास गरौँ भने अरब रुपियाँ ल्याममै आउँछ क्या कति कति अब सचिवहरूलाई त्यो उयोहरूलाई सिम्पल गाडी चाहिन्छ क्या, उहाँहरूलाई घर टु अफिस, अफिस टु घर हो क्या।
है।
अनि एउटा गाडी चाहिँ बरु उहाँहरूलाई कहिले बाहिर जानलाई, किन सचिव जस्तो स्तरमा नामसाम निकालेर पढ्यो यसो बिदामा छुट्टीमा जानलाई एउटा गाडी चाहिँ अफिसले प्रोभाइड गरिदिएको खण्डमा उहाँहरू फ्यामिली लिएर घुम्न जानु पाउनु छ, किनकि they have earned it. अब त्यसको लागि चाहिँ फेरि त्यो सचिवज्यूहरूले राम्रो काम गर्नु पऱ्यो, उहाँले राम्रो काम गर्नलाई माथि पछि टाउकेले ओए म्या भन्ने हुनु पऱ्यो नि त, तेरो बाउ हो नि त म भन्नु पऱ्यो नि त मन्त्रीले, माथि माथिको मान्छेले।
माथिकै मान्छे सुरुमा कडा हुनु पऱ्यो भनौँ न दाइ।
अफकोर्स डिसिप्लिन जहाँ पनि, म्युजिकमा जहाँ आर्टमा डिसिप्लिन ब्रो, माथिकै हो, टाउकै हो नि ब्रो, जहिले पनि टाउकै हो क्या एभ्रिथिङ। तिमी रेस्टुरेन्ट जाँदा, कुनै रेस्टुरेन्ट जाँदाखेरि तिमीलाई good feel, good food, everything is nice भन्यो भने त्यसको टाउकै बवाल हो क्या। किनकि त्यो लाइक होइन मेहनत त काम गर्ने त्यो ह्यान्ड्स केटाहरू हो होइन, तर धेरैजना मान्छे केटाहरूमा कोअर्डिनेसन हुन सक्दैन क्या। That rhythm ल्याउने चाहिँ त्यो नाइके हो क्या। अनि त्यो रिदम ल्याउनलाई अब नाइकेले जे पायो त्यो राखेर पनि रिदम त बन्दैन, good people at good places त हुनु पऱ्यो। एन्ड then नाइकेले त्यो रिदम टक्क त्यो कन्डक्टरले गर्छ नि ब्रो म्युजिकमा सिम्फोनी क्या।
त्यही त स्किल्स भन्ने अब सबैसँग हुन्छ, तर अब कहाँ कसरी युज गराउने भन्ने काम चाहिँ त्यही लिडरको काम।
लिडरको हुन्छ, लिडरले नै हेर्छ, लिडरले भिजन दिन्छ। अब स्किल्स भने अब उसले चिज गर्छ, मलाई यो चाहियो त्यो चाहियो, his that त्यो अब्जर्भेसन गर्न सक्ने हुन्छ नि लिडरको चाहिँ।
उसको चाहिँ कहाँ चाहिँ छ अब त्यो पावर भनौँ न, कुन फिल्डमा चाहिँ राम्रो छ, अब त्यो फिल्डमा चाहिँ अझै उसको स्किललाई कसरी तिखार्ने त्यो काम त अब लिडरको भयो नि त। त्यो रेस्टुरेन्टको कुराहरू जस्तै अब पकाउन त सबैलाई आउँछ नि, किन आउँदैन र? तर ठ्याक्कै कसले चाहिँ कसरी राम्रो पकाउँछ र उसको र उसको कम्बिनेसन बनेपछि चाहिँ कसरी चाहिँ दामी हुन्छ भन्ने कुरा त अब लिडरले सेट गर्दै जाने हो नि त।
त्यो leader like always always leader त्यो, त्यही भएर देशको बारेमा पनि त्यो देशको यत्रत्र त्यो यताउति लफङ्गा टाइप भयो, देश टाइपको भयो भने त्यो लिडरै हो, लिडरै हो। भित्र बिग्रिएको चाहिँ तल्लो लेभलसम्म बिग्रिया हुन्छ होइन, तर जड कारण चाहिँ माथि नै हुन्छ, किनकि the ultimate power is hold by the माथिको मान्छेले क्या। He has that power to clean or त्यो टक्सिक बनाउने क्या। अरूहरू मान्छे त त्यसको कज एन्ड इफेक्ट मात्र जस्तो लाग्छ मलाई। एउटा लेभलसम्म हुन्छ डिसिसन मेकिङ गरेर गर्ने, तर अलवेज मान्छेको मान्छेले त हेर्न सक्छ नि त, माथिको मान्छे अलर्ट भयो भने सिद्दैन ब्रो।
माथिको मान्छेले राम्रो राम्रो काम गरेपछि तलको मान्छेसँग त आँटै आउँदैन नि त है।
हो, जस्तो अब तिम्रो अहिले एक्जाम्पल दिन्छु, तिम्रो अस्ति भर्खर घरको तला थप होइन, अनि त्यसपछि अनि त्यो तला थप्दाखेरि तिमीले याद गर्यो बाउले कति त्यो त्यहीँ उभिएर जहिले पानी हालेर मिलाएर त्यो मिल्यो मिलेन नापेर somebody has to do it.
त्यो त हेर्नै पर्छ नि होइन, अब त काम गर्नेहरूले त
झ्याल बाङ्गो झ्यालै बाङ्गो राखिदिन्छु। त्यो खैनीको ट्रिप पर्छ होइन, गुर्खा ट्रिप हुन्छ, त्यो उसलाई कामै गर्नु मन हुँदैन, के हुन्छ के हुन्छ लफडादारी। त्यो एकजना there has to be somebody who takes a lead त्यो डु गर्नलाई क्या। त्यो जहाँ पनि त्यस्तै हो, त्यो लिडर चाहिन्छ चाहिन्छ त्यो काम। त्यही लिडर त्यहाँ हुँदाखेरि त्यही मान्छेको पर्फर्मेन्स अर्को कोचको काम त्यही त हो नि ब्रो, कोचै हो क्या ब्रो, कोच नै हो नि। दामी टिम भएर नि कोच कहिले ल्याँडै हुन्छ।
अब यसलाई नै म्युजिकमा कनेक्ट गरौँ है त दाइ। अब यसमा चाहिँ लिडर भन्नाले एउटा टिचर चाहिँ राम्रो हुनु पर्यो म्युजिकमा।
त्यही म्युजिक टिचर त दामी हुनु पऱ्यो ब्रो।
होइन त दाइ?
म्युजिक टिचर कतिसम्म दामी हुनु पऱ्यो भन्दाखेरि त्यो शिष्यलाई होइन, उसको अब क्यापेसिटी त थाहा हुन्छ नि त पछि बिस्तारै उसलाई लाइक धेरै ड्रिम नगर त यतातिर त सिकाइदिएको हुनु पऱ्यो क्या, नअल्छियोस् बिचरा होइन।
हो।
अब उसलाई मलाई अस्कर जित्नु, अस्कर के भन्छ म्युजिकको लागि, ग्रामी जित्नु छ।
ग्रामी।
मलाई ग्रामी जित्नु छ भनेको छ, अब स्वर चाहिँ मेरो जस्तो त्यही साफको नारा टाइपको छ भन् त। अब त्यो गुरुले के भन्ने उसलाई, पुरा गुरुको पाउमा परेर गुरु मलाई अस्कर जित्नु छ, ग्रामी जित्नु छ, म नेपालको फर्स्ट ग्रामी विनर हुन चाहन्छु यताउति वाइल्ड ल शिष्य ल गाउँ आऊ गाउँ त भन्दा गु जस्तो गायो अरे होइन, ठिक छ ठिक छ म तिमीलाई सिकाउँछु भनेर 2 वर्ष लाउँदा नि गु जस्तो छ भन्दा अब उसले के भन्ने, तिमी छोडिदियो म्युजिक त भन्नु पऱ्यो नि त। सो गुरु त्यस्तो हुनु पऱ्यो क्या, लाइक राइट मान्छे। अझ 2 वर्ष लाउनु भएन, 2 महिना जति।
जस जति चाँडो फेल भयो त्यति चाँडो चाहिँ सिक्दै गइन्छ, लाइफमा आफ्नो पाथ के हो त्यो पनि थाहा हुँदै जान्छ भनौँ न।
बाबु लौ यो त्यो उता भिजाको फर्म रहेछ नि, गुरुले दिन सक्नु पऱ्यो क्या भिजाको फर्म। तिमी 2 वर्ष यहाँ सिक्नु सक्दा 2 वर्ष त्यहाँ जाऊ होइन, 1.5 तला घर चाहिँ बन्छ तिम्रो टाइपको।
त्यो चिजहरू चेन्ज हुनु पऱ्यो।
त्यो अब कसैलाई चाहिँ अब इन्ट्रेस्टै छ भने ठिक छ, गर्दै जानु पऱ्यो, डिसिप्लिन हुनु पऱ्यो। अब म्युजिकमा पनि नयाँ नयाँ शब्दहरू सिक्दै जानु पऱ्यो, प्लस आफैले एक्सप्लोर गर्दै जानु पऱ्यो। अन्त चाहिँ आफूले नगरेसम्म त हुँदै हुँदैन नि।
त्यही त। अब म्युजिकहरू तर यसो छ, अहिले अब नेपाली म्युजिक, नेपाली सिन त दामी भएर चाहिँ।
अँ, अहिले त दामी भइरहेछ नि म्युजिक भिडियोहरू नै कस्तो पुरा इन्टरनेसनल क्वालिटीको आइरहेको छ अहिले।
मजा आइरहेको छ। अनि जस दामी केटाहरू त्यो आयो, अब बुझ्यो नि त, अब रिसोर्सेस भयो, केटाहरू थियो, अब केही चिजको अब्स्ट्रक्सन छैन। पहिला जस्तो यो यसले गर्ला कि सरलाई मन नपर्ला कि त्यस्तो खालको म्युजिक, उहाँलाई कस्तो खालको मनपर्छ, जो पावरमा थियो नि त यो होल्ड गर्ने। अब त्यो छ नि कोही कोही डिरेक्टर होइन, पहिला थियो नि त्यो अहिले त छैन र तिमीसँग सबै इक्विपमेन्ट सिक्विपमेन्ट छ। If you have the art, तिमी त्यो ब्रिलियन्स हो भने तिमी त्यो कोठाभित्रबाट ब्रिलियन्स हुनसक्छ क्या। अनि तिमी कोठाभित्रबाट ब्रिलियन्स भयो भने त मतलब भएन नि त। किन भन्दाखेरि कोठाभित्र बनाएको बाहिर सबै यस्तो गरिदिने केटाहरू छँदैछ, एउटा बटन थिच्यो भिडियो बन्छ, भिडियो एक्सप्लोड भइहाल्छ नि दामी गीतको।
प्लस अब भनौँ न, धेरै कुराहरूसँग एक्सपोज पनि भयो नि त दाइ। त्यसले गर्दाखेरि अब अहिलेको युथहरूले चाहिँ प्लस रिस्क लिने एबिलिटी पनि भयो होइन त। अब यो बेलामा ल लिउँ, गरौँ गरौँ भन्ने भयो। त्यसले गर्दाखेरि धेरै कुराहरू बुझ्दै इन्डस्ट्री माथि हुँदै गयो क्या दाइ।
एल्बम नै बेचेर पैसा कमाउँछु, त्यो कतिवटा बिक्यो भनेरै पैसा घर बनाउँछु भन्ने भन्दा पनि there are other ways to income, make income होइन अहिलेको जमानामा।
अहिले त अब एल्बम भन्ने कुरा त हामीले खासै सुन्दै सुन्दैनौँ नि दाइ। पहिला बरु एल्बम भन्ने हुन्थ्यो, जुन हजुरले वाकम्यानको कुरा भन्नुभयो नि त, एउटा एल्बम क्यासेट किनिन्थ्यो, एल्बम हुन्थ्यो पुरै, त्यही राख्यो, त्यही सुनिहाल्यो थियो। अब अहिले त आर्टिस्टहरूको त्यस्तो एल्बम निस्केको भन्ने कुरा त थोरै नै सुनिन्छ दाइ।
अँ, अहिले त अब एउटा गीत निकाल्यो, गीतै भाइरल भइदिन्छ, आर्टिस्ट टाइपको होइन, दामी हुन्छ नि, दामी छ होइन। अहिले त राम्रो छ। अब एउटा गीत मन पऱ्यो भने त ओके, त्यो केपेबिलिटी भएको मान्छे हो, so that was a good taste in music, thank you so much, अब like we'll wait for your another song भने जस्तो हुन्छ अहिले त। सो उसले पनि एउटा अर्को एक दुईवटा गाना निकाल्छ, कोल्याब निकाल्छ बिस्तारै टाइमली टाइमली। जस्तो एकैचोटि एल्बममा सातवटा गानामा मिहिनेत गरेर किन खेर फाल्नु, बज त त्यति नै त हो नि। सातवटा मास्टरपिस एउटै एल्बममा हाल्दा नि बज लगभग त्यही होला होइन, दुईवटा मास्टरपिस हालेर एल्बम बेच्दा नि त्यही होला, त्यही एउटा मात्र मास्टरपिस लगाउँदा नि लगभग अब आइरहनु त्यो के हो फर्मुला, तर मेबी वान मास्टरपिस एक महिनामा अथवा एक वर्षमा भयो भने एनफ फर एन आर्टिस्ट, किनकि टुर हान्नु नि हो नि त अहिले त।
गइराखोस्।
There are brands and यताउति, अहिले त there lot of money पहिला छैन।
आर्टिस्टको लागि त पैसा भनेकै नै ब्रान्ड डिल्सहरू त हुँदै।
सुरु हो। सो त्यो राम्रो हो नि, त्यो राम्रो हो। त्यही भएर त्यो ब्रान्डलाई पनि किन, ब्रान्डले पनि किन पैसा हाल्ने, किनकि त्यहाँ धेरै मान्छे आउँछन्, धेरै मान्छे आएपछि एक्सपोज हुन्छ ब्रान्ड, ब्रान्ड एक्सपोज ती मान्छेले किन्छन्। अब ती मान्छेले त्यो पैसा किन्नलाई के गर्नु पऱ्यो? त्यो मान्छे पैसा हुनु पऱ्यो, ती मान्छे पैसा हुनलाई के हुनु पऱ्यो? देश विकास हुनु पऱ्यो।
प्लस यो कुरा चाहिँ आर्टिस्टहरूले चाहिँ अब बुझ्दै जानु पऱ्यो क्या दाइ, होइन त? प्रायःको चाहिँ कस्तो हुन्छ भन्दाखेरि गीत मात्र गाउँछु, मेरो गीत चाहिँ चलिदियोस् भन्ने हुन्छ, तर चलेपछि पनि के हुन्छ भन्ने कुरा त बुझ्नु पऱ्यो नि त। होइन त दाइ?
चलेपछि त मौज हुन्छ नि ब्रो।
टिकिराख्नु पऱ्यो। एउटा दुइटा गीत त अब यताउताबाटै केही न कहीँबाट त चलि नै हाल्छ, तर टिकिराख्न गाह्रो हो नि त दाइ।
होइन, जस्तो अब यताउति गरेरै पनि टिकिरहनु मिल्छ, फर्मुला मिलायो भने त भइगयो त, गीत मास्टरपिस हुनै परेन नि। त्यो बेलाको मलाई फर्मुला मिलाएर झुझुन्न गऱ्यो, एउटा सर्टेन हुन्छ, एउटा बज हुन्छ, एउटा क्रिएट हुन्छ, एउटा पैसा मनी क्रिएट हुन्छ, एउटा सर्टेन इकोनोमी फङ्सन हुन्छ, त्यसपछि त्यो गाना हराउँछ।
हो, त्यही कुरा चाहिँ बुझ्दै जानु पऱ्यो क्या आर्टिस्टले दाइ। किनभने अब आर्टिस्ट भन्ने बित्तिकै भनौँ न, म्युजिक भनेको त अलि यो एक्सपेन्सिभै सेक्टर हो क्या दाइ।
जस्तो मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि रक्सी र वाइल्ड भइरहेको बेलाको लागि छुट्टै गाना चल्छ जस्तो लाग्छ, किनकि फ्रेस भयो भने त्यही गाना सुन्दा झ्याउ हुन्छ नि।
म्युजिकमा मलाई कस्तो लाग्छ थाहा छ दाइ, तपाईँले अब एउटा इमोसन फिल गरिराख्नु भएको छ, तर त्यो अब त्यो इमोसनलाई चाहिँ शब्दमा व्यक्त गर्न सकेको छैन क्या। त्यो शब्दमा व्यक्त चाहिँ म्युजिकले गरिदिन्छ क्या।
त्यो चाहिँ
त्यही इमोसन फिल भएको बेलामा त्यो गीत सुन्दाखेरि क्या Hit हान्छ नि।
Poems. पोएम्स, त्यो राइटिङ्स होइन, त्यो सबै त्यही त हो नि। आफूले भन्न नसकेका चिजहरू त्यो दुई लाइनर तिन लाइनरहरू ठ्याक्क त्यो त्यही हो।
Creative field तिर मिलाइदिँदाखेरि है।
सबलाई अनि हिट हान्छ। अनि त्यो भनेको चाहिँ टक्क सर्ट माथि कनेक्ट भयो नि त, माथि सर्ट मान्छेलाई सबलाई भाइब्रेट भयो क्या त्यो। त्यस्तो कनेक्सन हो, त्यसको लागि त त्यही हो अघि कुराहरू।
त्यही त, अब यो कनेक्सनहरू चाहिँ कसरी गर्ने, के गर्ने कुरा पनि त बुझ्नु पऱ्यो नयाँ बन्न खोज्ने आर्टिस्टहरूले।
Connection. अब खोइ के हो, म त के भन्ने यार, पढ्नु चाहिँ पर्छ। नेपालमा चाहिँ पढ्नुपर्छ है, विदेश जस्तो नगरे हुन्छ, नेपालमा चाहिँ पढ्नुपर्छ, अलिअलि एउटा लेभलमा पढ्नुपर्छ, ताकि if you have to switch back, त्यो केमा स्विच ब्याक गरेर अनि फेरि मेबी you come back क्या, ब्रेक लिने ठाउँ हुन्छ पढ्यो भने।
पढ्नु चाहिँ पर्छ।
न त तिमीले पढेनौ, तिमी गऱ्यौ भने तिम्रो प्यासन फलो गर्दा बिचमा ब्रेक लिनुपर्ने भयो भने then you have no other option, तिमी कहिले पनि फर्किन सक्दैनौ भने।
अब हाम्रो युनिक पोइन्टै भनौँ न त है, उहाँ पनि त अहिले अब्रोडमा पढ्नको लागि नै जानु भइरहेको छ नि त। प्लस पढाइ चाहिँ कस्तो हो रे भन्दाखेरि दाइ होइन, पढ्ने मान्छेले हरेक ठाउँमा रेस्पेक्ट पाउँछ अरे क्या दाइ।
अब उसले पढेन, म्युजिकतिर लाग्यो भने त भयो भने त राम्रो हो, धेरै राम्रो। भएन भने अब के गर्ने त?
भएन भने के नि कि लास्टमा म म्युजिकमा लागेको थिएँ।
त्यही भएर पढ्नु चाहिँ पऱ्यो, होइन त दाइ?
कहाँ नि भने काठमाडौँमा नि म्युजिक गर्थेँ म भन्दा। सो अब त्यो गाह्रो छ नि, त्यही भएर एउटा ब्याकअप राख्नुपर्छ, किन मान्छे बाटो भयो भने त्यो हो नि क्या। त्यो होइन, म मेरो प्यासन हो, मलाई अरू प्लान बी नै छैन भने त्यो त कहाँ, त्यो त भेडा भइहाल्यो नि। You always have to have a plan B man, जेमा पनि प्लान बी हुनु पऱ्यो नि। सो ब्याकअप हुनु पऱ्यो, प्लान बी हुनु पऱ्यो। तिमी अब क्रिएटिभ छौ, तिम्रो आफ्नो फिल्ड केही छ, म्युजिकै हो हाम्रो अब म्युजिक, यदि म्युजिक हो भने पनि एक्सप्लोर गर्नु पऱ्यो नि त, म्युजिक कुन लेभलसम्म छ खेल्नु पऱ्यो होइन, म्युजिकसँग खेल्नु पऱ्यो। मलाई जस्तो
टाइम दिनु पऱ्यो।
पहिला मलाई म क्रिकेट खेल्थेँ क्या ब्रो।
हजुर।
अनि मलाई अब क्रिकेट खेलेँ खेलेँ खेलेँ, टोलमा खेलेँ खेलेँ होइन, अनि म त खतरा भइसक्यो जस्तो लाग्थ्यो क्या। अनि फेरि त्यहाँ तिनकुने ग्राउन्डमा खेल्न गएँ, त्यहाँ अरू केटाहरूसँग खेल्दा त ल म त चारेर रहेछु भने थाहा भने क्या। फेरि घरमा आएर अनि सबै चिज गरेर फेरि खेलेँ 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 क्रिकेट होइन, अनि फेरि अब त्यो लेभल त बढ्छ नि त। तर साथसाथै उनीहरूले पनि त खेल्दा हुन्छ नि त उता, उनीहरू प्याड स्याड ड्युस बलै खेल्दा हुन्छ, सम्म ग्राउन्ड, ठुलो ग्राउन्ड, लार्ज पर्सपेक्टिभ, त्यो फास्ट बल खेल्दा हुन्छ होइन, त्यो प्र्याक्टिस नै हो होइन त्यो। अब अनि फेरि त्यहाँ खेल्न गयो, फेरि खतरा मान्छेहरू लाग्ने कि ल मैले त एकाडेमी जोइन गर्नुपर्छ क्या टाइपको क्या। अब त्यो थाहा हुन्छ नि, अनि म कुन लेभल छ त्यो खेल्न सक्छु भने त्यहाँ थाहा हुन्छ कि।
आफूले आफूलाई पनि चिन्नुपर्छ।
हो, सो तिमीले एक्सप्लोर गर्नु पऱ्यो, तिम्रो कहाँ छ, कतिसम्म छ डेप्थ, कति छ, के हो त्यो डेप्थ होइन, त्यो छ। अब त्यो एउटा डिसिप्लिनले एउटा लेभलसम्म त ल्याउन सक्छ, तर अब एउटा होइन म ग्रामी नै जित्छु भन्यो भने त अब त्यो गिफ्टेडै हुनु पऱ्यो होइन। अब फर्मुला होला, अब थाहा छैन, लाइक अब मिलियन्स अफ भ्युज मात्र लाने हो भने त फर्मुला छ नि, हाम्रो गुराँस नानी राखेर पनि त भयो नि ब्रो होइन।
भयो दाइ, भयो।
सो फर्मुला मिलायो भने म्युजिक त चल्छ, भ्युज त आउँछ, भ्युज न हो, एल्गोरिदम न हो।
तर भ्युज र एल्गोरिदम भन्दा पनि दाइ मान्छेले पनि अब मन पराउनु पऱ्यो नि त, होइन त?
हजुर।
भ्युजको लागि त अब भनौँ न अहिले के गीतहरू पनि छ चलिरहेछ, तर त्यो सेन्सै हुँदैन क्या गीतहरूको। यसो याद गर्नु त फेरि दाइले अहिलेको गीतहरू नै सुन्नु भएको छैन भन्नुहुन्छ।
मैले त जस्तो जस्तो भन त।
जस्तै अब अहिलेको चाहिँ जस्तै पुरानो गीतहरू भनौँ भने दाइ, पुरानो गीतहरू चाहिँ कनेक्ट गर्ने खालको हुन्छ क्या, एभरग्रिन खालको, जसले जुन बेला सुने पनि हुन्छ नि, ल हो नि।
हो
अब भनौँ न हामीले पुरानो गीत सुन्दाखेरि हामीले कनेक्ट गरिरहेको हुन्छौँ क्या, तर नयाँ गीत चाहिँ कस्तो छ भन्दाखेरि अहिले चाहिँ भाइब्सको लागि मात्र छ, एकछिन रमाइलो गऱ्यो, ए गीत सित पार्टी सार्टीमा बजायो, सक्यो, नयाँ गीत आउँछ, अब यसलाई साइड लगायो, अब यो सुन्न थाल्यो।
हो हो हो। अब नयाँ गीतहरू चाहिँ कस्तो खालको भन्दा पुरानो गीत चाहिँ प्योर इमोसनबाट भन्यो, no filters, nothing, no layering, pure इमोसनको बोल्यो होइन।
अँ
अहिले नयाँ मान्छे बोल्ने तरिका सरिका यताउति लेयर सेयर छ, इमोसनमा पनि 10 थरी कुराहरू छ, भन्ने तरिकाहरू छ। अहिलेको गानाहरू भन्ने लिरिक्स त्यस्तो खालको भयो जुन अहिलेको मान्छेलाई ठ्याक्क या मेरै गाना हो यो भन्ने हुन्छ। अब हामीलाई चाहिँ त्यतिखेर प्योर इमोसन, अब धेरै उ नै थिएन नि, धेरै नै थिएन नि ब्रो, सिम्पल प्योर इमोसन गाउनेहरू पुरानो गाना त्यही त हो नि।
त्यही त, टाइम दिएर गरे हुन्थ्यो। प्लस अब पहिला पहिला भनौँ न रेडियोमै गएर रेकर्ड गर्नु पर्दाखेरि पनि सबै वान टेक हुन्थ्यो नि त। अब अहिले त एआई के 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 आइसकेको छ, एआईले यस्तो दामी दामी गीत बनाइदिन्छ दाइ।
अँ यार,
सुनो एआई भन्ने छ क्या, मैले ट्राई गरेको, एउटा गीतकै नै डिफ्रेन्ट भेरिएसन दिइदिन्छ क्या, त्यस्तो मजाले दिन्छ क्या।
अँ अँ
अब पछि गएर त अब म्युजिक पनि के हुने हो थाहा छैन दाइ। एआई डेन्जर हुँदैछ दाइ।
यसो हो, जस्तो अब सफ्टवेयर, म्युजिक सफ्टवेयरहरू पहिला पनि थियो होला, जुन चाहिँ मान्छेले हजारौँ डलर महिनाको तिरेर मेम्बरसिप लिएर बनाएको थियो, जसले चाहिँ यो म्युजिकहरूको यसको भेरिएसनहरू हेर त भनेर गर्नेहरू थियो होला नि पहिले। त्यो हाम्रो एक्सेसमा आ मात्रै त हो नि एआईले गरेर, होइन र कि के हो?
हो दाइ, हो।
जस्तो त्यो चिजहरू जसले पनि बनाउन सक्यो अब, अनि त्यो चिजहरू भएको ठाउँमा एआईले कनेक्ट गरिदिनु त हो नि। सो एआईलाई सोध्यो भने ल यो म्युजिक यो गर्दै त भन्यो भने त्यो लाइटनिङ स्पिडमा उसले त्यो चिज त्यहाँबाट गराएर ल्याउने त हो नि, एजेन्ट त हो एआई।
तर एआईको चाहिँ अब गीतहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि इन्सपिरेसन त लिने हो नि, हजुरले भन्नुभएको जस्तै काहीँ न काहीँबाट इन्सपिरेसन ल्याएको हुन्छ, अनि त्यो सुन्दाखेरि चाहिँ काहीँ न काहीँ चाहिँ यो गीत सुने हो जस्तो लाग्छ क्या एआईको चाहिँ।
यो हो।
त्यो कस्तो रिलेटेबल, कता चाहिँ मैले यो म्युजिक सुने, कता चाहिँ यो भए जस्तो हुन्छ।
हो हो हो
अनि प्लस अस्ति हाम्रो पवन पनि आएको थियो क्या दाइ यहाँ, पवनले चाहिँ एउटा के कुरा भन्यो भन्दाखेरि एआईमा चाहिँ अब गीत राखेर गर्नु ठिकै हो, अहिलेसम्म त अब एआईले नै कपिराइटहरू क्लेम गर्ने यताउता कुरा त भएको छैन, तर आफूले लेखेको गीत त्यही प्रम्प्ट अरूले राख्यो भने आफ्नो शब्द उता जान्छ भनेको थियो क्या।
हो।
अब आर्टिस्टको लागि त आफ्नो शब्दहरू आफ्नो वर्डहरू भनेको त त्यो त इन्टेलेक्चुअल प्रपर्टी हो नि त।
ए प्रपर्टी नै हो नि,
अनि त्यही शब्द अब उता गएर उसले युज गरेर उसले सुरुमा गीत निकालिदियो भने त गएन त।
गयो त
त्यही भएर एआई चाहिँ धेरै युज गर्नु हुँदैन भन्दै थियो क्या।
हो। त्यो त्यो डेटाबेस उसले बनाउँदै सिक्दै जान्छ हो नि, त्यो ट्रेनिङ दिन्छ नि एआईलाई।
अनि
हामीसँग हामी त अब हामीले त्यो डेटा क्रिएट गर्ने हो एआईमा।
अनि अब कोही नयाँ मान्छेले ल मलाई चाहिँ यस्तो यस्तो फिल भइरहेको छ यो गीत लेख्दै भन्यो भने ठ्याक्कै मैले लेखेको शब्द उसले फिल गरेकोसँग मिल्यो भने त मेरो शब्द त यता गयो त।
त्यो गाह्रो हो।
अब यस्तो हो ब्रो, एआईले तिमीले भने कस्तो कस्तो भन्ने भन्यो नि, त्यो एउटा जुन फिलिङ छ नि, त्यो एआईवाला रोबोटलाई होइन, जति नै खतरा टर्मिनेटर आए पनि त्यसलाई त्यो कस्तो कस्तो भन्ने फिलिङ होला। हो, त्यो कस्तो कस्तो भन्ने चिजले गर्दाखेरि हामी अपार्ट छौँ क्या एआई, बुझ्यौ? त्यो कस्तो कस्तोले गर्दा त्यो क्रिएटिभ चिज पनि फरक हुन्छ, त्यो कस्तो कस्तोले गर्दा त्यो टेस्ट पनि फरक हुन्छ। त्यो खोइ किन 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 कस्तो कस्तो अननोन।
इमोसन चाहिँ हुँदैन।
हो।
त्यो सोल हुँदैन।
हो।
त्यो पनि अहिले दाइ बिस्तारै अब म्युजिकमा त होइन, तर भिडियोहरूमा त हुन्छ नि, त्यो रियल हो कि फेक हो छुट्याउनै नसक्ने खालको हुँदै आइरहेको छ दाइ।
तिमीलाई के चाहिँ एकदमै रियल लाग्यो एआईको?
एआईको?
अँ।
अब मलाई रियल आएको चाहिँ बच्चा अहिले नाचेको एउटा ट्रेन्ड आइरहेको छ नि दाइ, होइन? त्यो सुरुमा हेर्दाखेरि चाहिँ मैले कसरी चाहिँ एआई हो भनेर छुट्याएँ भन्दाखेरि बच्चाले, कुनै पनि बच्चाले त्यसरी नाच्नै सक्दैन क्या, त्यो भएर मैले छुट्याउन सकेँ। तर सेम भिडियो एउटा ठुलो मान्छेकोमा गरेको भए त ल नाच्यो होला नि त, गऱ्यो होला नि त भन्ने त्यो सोच जान्थ्यो होला क्या दाइ मेरोमा।
त ठुलो मान्छे नाचे कसले हेर्छ त? कुरा त्यो पनि छ नि फेरि, हजारजना मान्छे नाचिरहेको छ ठुलो मान्छे त।
होइन, भइरहेको होला नि त।
भिडियो हेरेर तिमीसम्म त्यो भिडियो कसको कुन चाहिँको पुत्र हो त्यो होइन, तिमीसम्म त्यो भिडियो पुग्नलाई त्यो बच्चा नाचेर न पुग्यो त्यो भिडियो। ठुलो मान्छे नाचे के मतलब, जो नाचेर ठुलो मान्छे, like it always make sense क्या। अब त्यो ठुलो मान्छे नाच्यो भने त्यो भिडियो हेर्दा नि हेर्दैन, त्यो एआईले बनाउनु त बनाउँछ, हामीलाई मतलबै हुँदैन, मतलब डजन्ट अफेक्ट। अब बच्चा वाइल्ड नाचेर उफ्रिरहेको छ। अब अहिलेको ट्रेन्ड मैले हेरेको एआई कस्तो बच्चालाई खुवाउँदा देखिरहेको छु, त्यो गाडीमा चढ्दा चढ्दा बाघ आइरहेहरू टाइपको क्या होइन। अब त्यो एक त बाघ आउने ठाउँमा त्यो गाडीको सामान सामान लिएर मान्छे आउँदै आउँदैन, एकदम रेयर, त्यो वर्षमा एकचोटि मात्रै हुने इन्सिडेन्ट हो। अनि अर्को त्यो अब लास्ट जे पायो त्यो देखाइदिने क्या, त्यो भन्छ नि बाघ दौड्या पनि जे पायो त्यो एकछिनसम्म बाघ हिँड्न आउँछ, यसपछि दौडिआउँछ, यसपछि कन्फ्युज भएर आउँछ, यसपछि सुतिरहेको जस्तो आउँछ क्या, मिल्दैन क्या त्यो। अब के गर्छ त बाघले? बाघको इमोसन के हो? बाघको साँच्चैकै इमोसन के हो त ब्रो? बाघले मान्छे खान आयो, मान्छे गाडीभित्र छिर्यो, खान पाएन बाघले, अब के गर्छ त बाघले? गाह्रो छ नि एआईलाई।
त्यस्तो दाइ, मैले एउटा अर्को पनि भिडियो देखेको थिएँ, त्यो चाहिँ म्याराथनको भिडियो थियो क्या। अनि त्यो चाहिँ मैले सुरुमा हेर्दाखेरि त्यो एआई भनेरै मैले छुट्याउन सकिनँ। जब कमेन्टहरू पढेँ तब पो यहाँतिर चाहिँ यसको पार्टमा चाहिँ भनौँ न हात चाहिँ पुरा बडीबाट छिरेर गएको छ, यो एआई हो भनेको थियो क्या।
हो।
सुरुमा हेर्दाखेरि चाहिँ थाहा नै नहुने खालको भइसक्यो क्या एआई अहिले।
त्यो त डिपफेक भन्ने थियो नि पहिला एआई भन्दा अगाडि होइन, त्यस्तो त्यस्तो हुँदै इभल्भ हुँदै आउने त हो नि।
सुरुमा
अब पछि गएर त्यही एआई डिजिटल एकदम मतलब अब डिजिटलको त यार भरै भएन भनेपछि त्यही पछि लास्टमा गएर पेपरै हो ब्रो। अँ तपाईँसँग यो डिजिटल त रहेछ, पेपर चाहिँ छैन भन्ने पेपर चाहिँ भ्यालिड हुन्छ क्या पछि। ए तपाईँ उहाँ गएर हिँडेर आफै गएर ल्याउनु भयो, ए ल ठिक छ त्यो चाहिँ क्या अब।
त्यही हाम्रो उता पवनले भन्दै थियो, के भन्दै थियो भन्दाखेरि अब एआई यस्तै हुँदै गयो भने चाहिँ मान्छेहरूले अब सोसियल मिडिया चलाउन छोड्छ अरे क्या। किनभने तपाईँले जे कुरा हेर्न मन छ त्यो तपाईँले एकचोटि टाइप गर्दाखेरि सेम रियल भन्दा पनि दामी भिडियो आउने भयो, मान्छेहरूले सोसियल मिडिया नै चलाउन छोड्छ भन्दै थियो पवनले चाहिँ। त्यो पनि हुनसक्छ है दाइ। किन
सोसियल मिडिया त यस्तो हो ब्रो, सोसियल मिडिया त अब बिजनेस नै कनेक्ट गरे हो नि त। जस्तो तिम्रो पहिला के थियो भन्दाखेरि पहिला तिम्रो तिम्रो बिजनेस कनेक्टेड थियो होइन, सफ्टवेयरहरूले, कम्पनीहरू तिम्रो इम्प्लोइहरू कनेक्टेड थियो आफ्नो, अनि छुट्टै छुट्टै कम्पनीहरू आफ्नो वर्ल्ड वाइड कनेक्टेड थिए, त्यो थियो सबै थियो। अब जब सोसियल मिडिया आयो whole company is connected with everybody क्या। त्यो भनेको त खतरा मार्केट प्लेस भयो नि त। त्यो भनेको लाइक फोर्थ डिमेन्सन भन्छ नि त्यस्तै हो क्या, एभ्रिथिङ एट वान्स। न्युयोर्कको अहिले तुरुन्तै मलाई त्यहाँ अब के भइरहेछ त्यो र होइन त्यो मार्केट त्यस्तो न्युयोर्कको मलाई त्यहाँ यो ठाउँको मान्छेहरूलाई मलाई तुरुन्तै फेसबुकबाट मलाई मेरो एड गर्नु पऱ्यो, पोसिबल भयो।
के भइरहेछ?
अब अहिले त त्यो अब सबै चिज एकैचोटि क्या। सोसियल मिडियाले त त्यो बिजनेस वाइज पनि त सजिलो दिइरहन्छ होइन। त्यो अब मान्छेले दिनभरि हेरेर यो त सोसियल मिडिया हेरेरै बिग्रियो, फेसबुकै हेरेर बिग्रियो भन्नेवाला त्यो it's a different story brother होइन। त्यो मान्छे नबिग्रिकन फेरि कसरी कमाउनु त फेसबुकले भने।
प्लस अब त्यो युजरमा पनि भर पर्ने कुरा हो दाइ, अन्त कसरी युज गरिरहेछ।
हो, तिमी अब तिमी फिडिङ साइडमा छौ, तिमी त्यो फिड गराउने साइडमा छौ कि खाने साइडमा छौ तिमी होइन? अब हामी त फिड गराउने साइडमा छौँ, भिडियो बनाउँछौँ, फ्यालिदिन्छौँ, हेर्नुहोस् न हेर्नुहोस् न हेर्नुहोस् न भन्छौँ नि त हामी त। तर अब मान्छे त फिड दिइरहेछ नि त। तर सोसियल मिडिया खासै भन्ने त लाइक बिजनेस हो नि, it's a good business, मान्छेको आफ्नो good market place, everybody is there विभिन्न प्लेटफर्ममा। अब कोही असनमा होला, कोही न्यु रोडमा होला, कोही रत्नपार्कमा होला, कोही अब उता दरबारमार्गमा छ पैसा हुनेवालाहरू, अब कोही कुन बजारमा होला, कुन कोही प्लेटफर्ममा होला, आफ्नो ठाउँमा छन्, तर छन् नि मान्छे। It's a market place.
good bad भन्ने छैन, आफूले कसरी युज गरिन्छ भन्ने कुरो हो।
बवाल हो टिकटक, बवाल हो। तिमीलाई चाहिएको बिजनेसको सबै डिस्क्रिप्सन ट्याक्क लोकेसन ट्याक्क भिडियो हालिदिन्छ, आहा ठ्याक्कै त्यहाँबाट राइट गुड, म्याप नै हेर्नु परेन, म्याप नै हेर्नु परेन।
कति बिजनेसहरू त टिकटकले नै गरेर चलेको छ नि त।
तपाईँ ठ्याक्कै यो नक्सालको यहाँबाट यसरी यहाँबाट यसरी छिर्नुहोस् त भनेर त्यो नक्साल फोटो, त्यो नक्साल त विन्डो मलाई चाहिँ आफ्नो काठमाडौँ आफ्नो लोकल एरियाको लागि सो लोकल एरियाको म्यापै युज गर्नु पर्दैन नि, टिकटकले कस्तो हेल्प गरिदिन्थ्यो नि त।
अनि लेस टास्क क्या, अब त्यो म्याप हाल गर, there is like set 35 2 minutes यत्तिकै म्याप जानलाई क्या। उसले त्यो भिडियो बस नक्सालको थियो, यसलाई जाउँ जाउँ छिटो बस्नु ढिला भइसक्यो भने हिँडेँ क्या, मोर एफिसियन्ट क्या।
अब यसरी नै भनौँ न, अहिलेको नयाँ नयाँ आर्टिस्ट बन्न चाहने मान्छेहरूले पनि सोसियल मिडिया आफ्नो बेनिफिटमा युज गर्ने भयो नि त।
दामी नि, टुल टुल ब्रो।
यो पनि त उहाँहरूको लागि मार्केटिङ टुल भयो नि त, आफ्नो अडियन्ससँग कनेक्ट हुने। अनि आफ्नो अडियन्ससँग कनेक्ट भएपछि पो अब गीतहरू चाहिँ मलाई पहिला कस्तो हुन्थ्यो भन्दाखेरि एउटा मान्छेको गीत सुन्यो, पछि त्यो कहीँको त्यो गीत बज्दाखेरि ल आफ्नै मान्छेको गीत बजाए जस्तो फिल हुने क्या। त्यसरी चाहिँ कनेक्ट गराउँदो रहेछ क्या सङले।
अनि आर्टिस्टहरूले अब अपकमिङ आर्टिस्टहरूलाई अब कुन कुन लेभलमा आफू समातिन्छ, कहाँ गएर सेटल हुन्छ भन्ने कुरा थाहा हुँदैन होइन। सो एउटा हुन्छ आफ्नो अब क्यालिबर हुन्छ नि अब।
त्यस युज गर्नु पऱ्यो यस्तो कुराहरू, सोसियल मिडियालाई पनि युज गरेर आफूले आफूलाई एक्सपोज गर्नु पऱ्यो। किनभने अहिले त अब सोसियल मिडिया नै हो। पहिला चाहिँ थियो बरु होइन, क्यासेटहरू प्रिन्ट गर्यो, सबैतिर बाँड्दै लग्यो, पेनड्राइभहरूतिर म्युजिकहरू दिँदै लग्यो, सुन्नु है मेरो भन्दै, अनि त्यहाँबाट चल्नुहुन्थ्यो।
है।
अब त्यो बेलाको मार्केटिङ ट्याक्टिक्स त्यो थियो भने अहिलेको मार्केटिङ ट्याक्टिक्स पुरै चेन्ज भएको छ।
मिक्सटेप। अहिलेको मार्केटिङ ट्याक्टिक्स अब मैले नै आफै खोज्छु क्या, कुनै नयाँ गीत कतै छ कि आएको छ कि, त्यो ठाउँ छ नि त। रादर देन मलाई खुवाउने भन्दा नि म आफै सर्च गरिरहेको छु मेनुमा क्या, के छ त आज मेनुमा, नयाँ चिज के छ कि टाइपको।
बुझ्न पनि सजिलो छ।
सो त्यो बेला भइसक्यो नि त। सो राम्रो चिज पस्केर दियो भने छ क्या मार्केट, क्रिएट भयो नि त मार्केट।
त्यही त।
पहिला थिएन, अहिले क्रिएट भयो। सो that lot of अब रिस्क लिन सक्यो मान्छेहरूले। पहिला राम्रै अब बुद्धिमानी राम्रै पढ्थ्यो, तर म्युजिकमा लाग्छ भन्छ, खुट्टा बाँच्यो यसको भनेर विदेश पठाइदिएछ नि। त्यो केटाहरू अमेरिका अस्ट्रेलिया छ, अनि दे किनकि तिनीहरूसँग दिमाग थियो and they are doing good अमेरिकामा, तर they always were a musician. मेरो धेरैजना छ दाईहरू जुन मलाई याद छ, जो अमेरिकामा सेटल छ, अरू अरू काम गरेको छ, they are doing very well. तर त्यो मान्छेहरू म्युजिसियनहरू हो क्या, I know तिनीहरू, तर मिलेन अब दिएन घर यहाँबाट म्युजिकमा लाग्नलाई, किनकि त्यो रिस्क थियो क्या, मार्केटै थिएन तेरो।
पहिला त त्यही थियो नि त है।
अनि तेरो तेरो भाषाको मार्केटै छैन भने जस्तो क्या, नेपाली भाषाको तेरो मार्केटको भाषै छैन के त अब। अब अहिले त म्युजिकको, नेपाली भाषा म्युजिकको त दामी मार्केट छ नि ब्रो, गुड पे अल्सो। त्यो भयो, त्यही भयो।
रमाइलो भइरहेछ।
सो त्यो हिसाबमा म्युजिक फ्लोरिस हुन्छ। अब मार्केट बन्द गयो भने दामी छ यार म्युजिकको त म्युजिकको।
प्लस अब हाम्रो गीतहरू इन्डियातिर पनि चल्न थालेछ नि त दाइ। अन्त बारदलीको हिन्दी भर्जन आयो, अनि झिमझिमाउने आँखाले भनेको पनि हिन्दी भर्जन आयो क्या अरे।
हिन्दी भर्जन। मलाई यहाँ पुरा आँखा झिमझिमाउने पनि भइरहेछ मलाई खास। लाइट म हेर्नै सक्दिनँ क्या चस्मा बिना, मलाई गाह्रो हुन्छ, म फोटो सेन्सिटिभ छ मेरो आँखा।
मेरो पनि त्यस्तै हो दाइ।
त्यो त एकदम त्यो लाइट हुने बित्तिकै एकदम सानो भएर एकदम रातो भएर साइको देखिन्छ मलाई त।
त्यो त आँखाको प्रब्लम छ दाइलाई।
मलाई लास्ट आँखाको प्रब्लम छ ब्रो, त्यही भएर म अकुरेस लिएर हिँडेर आउँछु नि। सो गाइस, सो त्यही हो, म्युजिकमा लाग्ने भए म्युजिकको क्षेत्र नेपालमा त मलाई त दामी लागेको छ, किनकि सबैतिर हेऱ्यो कता सबजना यताउति टुर सुर, अहिले एभ्रीबडी is doing well जस्तो लाग्छ। सबैको इन्स्टाग्राम हेर्दाखेरि अहिलेको चलिरहेको सिङ्गरहरूको लुगा सुगा हेर्दाखेरि सबै राम्रै छ होइन, चिक सिक रमाइलो छ, लाइफ is good. अनि त्यही भएर अब लाग्ने भए there's money in that, अनि घर बनाउन सकिन्छ म्युजिकमा लगाएर, कमेडीमा लगाएर सबै चिज गर्न सकिन्छ। म त त्यस्तो कमेडियन, मैले त केही पनि गर्न सकेको छैन कमेडीमा लगाएर, तर रमाइलो चाहिँ गरिरहेको छु मैले, एकदम रमाइलो गरिरहेको छु। मेरो एमै त्यही हो ब्रो, रमाइलो गर्नु छोड्नु हुन्न।
रमाइलो गर्न छोड्नुहुन्न,
म्युजिक पनि त्यही हो, like give a good time मान्छेहरूलाई, चिल गर्नुपर्छ।
लाइफमा चिल गर्नुपर्छ दाइ।
तिम्रो म्युजिक प्रब्लली I don't know, तिम्रो म्युजिक फरेभर हुनसक्छ। एकचोटि रेडियोमा बज्यो भने त्यो रेडियो वेभ निरन्तर युनिभर्स कोल्याप्स नहुन्जेलसम्म त्यो रेडियो वेभ युनिभर्समा गइरहन्छ। लाइक जति टाढा गयो त्यति खतरा डिटेक्टर चाहियो, तर त्यो तिम्रो स्वर चाहिँ युनिभर्समा निरन्तर, तिमी मरेर भस्म भएर कहाँ जान्छौ, तर त्यो स्वर चाहिँ।
जान चाहिँ भइरहेको छ।
त्यही भएर म्युजिकमा यताउति बोलेको एकचोटि काहीँ प्रसारण भयो भने खतरा हो नि,
दामी हो नि दाइ, यो काम गर्नु नै दामी हो क्या।
दामी हो। त्यही भएर आफ्नो अहिलेको गीतहरू चाहिँ पछिको मान्छेलाई त्यस्तो हुन्छ ब्रो, जस्तो
हामी बुढा भएपछि त्यस्तो हुन्छ
हामी अहिलेको मान्छेहरू जब बुढा हुन्छ नि, उनीहरू यङ हुँदा सुनेको गाना उनीहरूको लागि त्यो एउटा इमोसनल कुरा हो नि त। So there is always that connection क्या। तिमी एकदम टिनेजमा भाइब गरेर बेला सुनेको गाना is always gonna be likeable पछि तिमी बुढो भए पनि, because that will always remind you of the good time होइन।
हो।
अब त्यसो भएर हामीलाई जस्तो पहिलाको पिङ्क फ्लोइड यताउति, किन हामी टिनेजमा बनेको म्युजिक त कहिले, तर हामीले सुनेको त टिनेजमा हो नि त। सो that's why हामीलाई अहिले पनि सुन्दाखेरि त्यो रमाइलो लाग्छ कि त्यो गानाहरू रिलेट हुन्छ। अब त्यो रेबल होइन, अब म त लिम्प बिज्किटको बवाल फ्यान हो अझ खास। अस्ति ब्राजिल साजिलमा दामी हानेर टिकटकमा this doing rounds, कस्तो खतरा देखाएको थियो, म्युजिक बजाइरहेको थियो मुकुन्द रेस्लर क्या खतरा दिएर।
त्यही त नोस्टाल्जिक फिल दिन्छ क्या दाइ।
मेरो त लिम्प बिज्किटको पोस्टर सोस्टर टाइपकै हो म त, पोस्टरै हाल्ने भने सोच न यार ब्रो।
हो
मैले मेसीको त पोस्टर हालेको, लिम्प बिज्किटको पोस्टर थियो क्या। मेसीको चाहिँ मैले पोस्टर उ गरेको थिएँ, कपडामा मैले पेन्ट गरेको थिएँ, अँ क्याफेमा हालेको थिएँ।
मेसीको।
लाइक्रा कपडा हुन्छ नि तन्किने टी सर्टको, त्यो कपडामा टक्क पेन्टिङ गरेको थियो। त्यो पेन्टिङ त म जस्तै देखिदिरहेको मान्छे, यो पेन्टिङ भन्थ्यो खैरेहरूले, नो म फकै it's Messi भन्थेँ म।
ए, तपाईँले आफैले गर्नुभएको पेन्टिङ?
होइन, अब म कहाँ पेन्टिङ गर्छु, म कहाँ पेन्टिङ गर्छु, म त्यस्तो खतरा मान्छे होइन नि ब्रो।
ए त्यही त।
पेन्टिङ आउने भए त मलाई अति खतरा हुन्थ्यो लाग्थ्यो होला। Like that's one of the like अति सेक्सी लाग्छ मलाई पेन्टिङ, अमेजिङ म्यान। त्यो आर्ट फर्म पनि क्या, लाइक म्युजिक भयो यो भयो, पेन्टिङवाला जुन आर्ट फर्म छ नि अमेजिङ लाग्छ मलाई पेन्टरहरू।
मलाई पनि दाइ लाइक पेन्टरहरूको चाहिँ कस्तो हुँदैछ हुन्छ अरे भन्दाखेरि पर्सपेक्टिभै फरक हुन्छ अरे क्या दाइ।
हो, मलाई थाहा छ, म 16 दिन बसेको छु पेन्टरसँग मेरो क्याफे पेन्ट गराउनलाई।
त्यही अस्ति भन्नुभएको थियो तपाईँले।
मैले 3 दिनपछि दामी बनायो ब्रो भनेको 14 दिनपछि सिद्धियो त्यो पेन्टिङ। सो मेरो पर्सपेक्टिभ र उसको पर्सपेक्टिभ कहाँ छ, मैले उसँग कुरा नै गरेँ होइन, उसले त्यो पेन्टिङ बनायो, मैले भने जस्तो थियो, ओके डन, आज सिद्धियो, यो सिद्धियो, 3 दिनमा सिद्धियो भने कहाँ 14 दिन लाग्यो त्यो फुल पेन्टिङ हुनलाई। अनि मैले भनेको फुल त यस्तो पो रहेछ भन्ने कुरा उसले मलाई देखायो क्या, बुझ्यौ।
ए।
मैले अब पेन्ट अब आर्टिस्ट तानेर गफ हानेर थिएँ, ब्रो मलाई यस्तो चाहियो ब्रो, यस्तो चाहियो मलाई, यस्तो है ब्रो भनेर भनेकोमा उसले पनि हुन्छ नि ब्रो भनेर भने होइन। अब 14 दिन लाग्यो क्या त्यो बनाउनलाई, उसको पर्सपेक्टिभ अर्कै हो क्या ब्रो, हामीले कहाँ त्यो म्यान। अनि म कहाँ गएर आउँछु भने ल कस्तो चाहियो, कहाँ गयो काम गर्दा गर्दा भनेको म कहाँ घाँस खोज्न गएको रहेछ, किन भन्दा घाँसको छाप चाहियो अरे क्या। आर्टिस्टहरू चाहिएको हुन्छ ब्रो, झन् त्यो आर्ट गर्ने पेन्टर सेन्टर, पेन्टर त मलाई त अति हो,
रियल आर्टिस्टहरू नि त दाइ।
आहा पेन्टर त यार
त्यही त, अब गीतहरूको पनि कहाँ कहाँ त्यो चराको आवाज यताउताबाट कस्तो कस्तो म्युजिक बनाइदिरहेको हुन्छ।
आर्ट। अब जस्तो पेन्टर भयो, मूर्ति बनाउने, मेटल काम गर्ने, कम दामी हो ब्रो। त्यो पिक्चर पहिले हेरेर टाक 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 त्यो ह्यान्ड मोसन, त्यो पावर, त्यो स्ट्रोक आमामा ठक्कै मिल्छ यार।
त्यही त,
कस्तो प्रिसिजन होला त्यो मूर्ति बनाउनेको भन न, अति म त अति बाबा लाग्छ यार।
मलाई नि मूर्ति बनाउने चाहिँ दामी लाग्छ यार दाइ। कहाँ एउटा ढुङ्गाबाट भित्र पुरा निकालिदिएको छ क्या यार
त्यही हो कनेक्सन भने, कनेक्सन भने त्यही हो क्या ब्रो।
है।
त्यो प्रिसिजन हेर न, टक्क घुमाउने, टक्क कति हान्ने, ढुङ्गा फ्ल्याट त जे पायो त्यतिर फुट्दियो भने फुट्छ पनि होला, फुट्छ पनि होला, तर सिक्दै जाने हो नि त।
गइहाल्यो।
तर त्यो प्रिसिजन अति दामी लाग्छ मलाई त। आर्टमा लागेको मान्छेहरू त अति बाबा लाग्छ। आफूले गर्न नसक्ने चिजहरू जस्तो अब कसैले हँसाए हाँसिन्छ होइन, तर त्यो अब हँसायो भन्ने हुन्छ होइन, हाँसिन्छ त्यस्तो ए हाँस उठेन भन्ने हुँदैन। म त सानो सानो कुरा नै हाँस उठ्छ मलाई। अनि अब अरू अब एकदम कम फनी हँसाएँ हँसायो भन्ने चाहिँ खासै त्यस्तो मलाई वन्डर चाहिँ लाग्दैन, तर हँसाए हाँसिन्छ, किन त्यो आफू गर्न सकिन्छ नि त, लाइक गरेर पनि हो नि त। अनि तर आफूले गर्न नसक्ने चिज गरेर चाहिँ मलाई अति बाबा लाग्छ। जस्तो यो आर्टको यो मूर्ति सुर्ती भयो, म्युजिक नै भयो यार। Music is something I cannot do, मलाई थाहा छ त्यो होइन, त्यही भएर मलाई अति बाबा लाग्छ म्युजिक गाउने मान्छेहरू, म्युजिक बजाउने, गिटार बजाउने होइन मान्छे खतरा लाग्छ, दामी रहेछ मान्छे।
है
खोइ किन किन केटीहरूलाई पनि त्यही लाग्ने होला। मान्छे गिटार बोक्ने केटाले केटी पट्याइहाल्ने, म्युजिसियनले जस्तो चाँडै केटी पट्याउने कसैले नै होइन है।
त्यो चाहिँ हो दाइ,
यदि होइन फुटबल क्याप्टेनको गर्लफ्रेन्ड उडाउने भनेको म्युजिसियन होला हुन्छ नि, लाइक I don't want good man, I want to look cool type.
होला दाइ होला।
त्यो भएर
फेरि यस्तो नि होला नि त केटीहरूलाई, ल अब योसँग मख पऱ्यो भने मेरो लागि गीत लेखिदिन्छ, मेरो लागि यो गरिदिन्छ, त्यो गरिदिन्छ भन्ने होला नि त।
अनि गीत भने रोमान्टिक भयो नि त ब्रो। समबडी लाइक अब गीत गाउने मान्छे भएपछि एक त कुल भयो नि त, गीत क्या रोमान्टिक भयो नि, कस्तो दामी सुनिन्छ नि त।
त्यही त, फिल र कनेक्ट हुने कुरा भयो नि त दाइ।
कनेक्ट भयो नि त, सिधै कनेक्ट भयो। तिमी अगाडि एकजना गीत बसिरहेको छ, केटी यहाँ छ, उसले गीत गायो, त्यहाँ कनेक्सन भइसक्यो भने ब्रो हामीलाई थाहा नै छैन। कहाँ कन्सर्टमा गर्लफ्रेन्ड लिएर जाने नै होइन नि ब्रो। तर जाने नै भए चाहिँ फेब्रुअरी 14 चाहिँ नेपथ्यको कन्सर्ट छ है बन्दीपुरमा। योपालि ट्याक्क लाएर 6 बजेदेखि 8 बजीसम्म कन्सर्ट, अनि 8 बजेदेखि कन्सर्ट।
दाइको अहिले कता मार्चतिर पनि कता इभेन्ट भइरहेछ क्यारे होइन?
अस्ट्रेलियामा इभेन्ट भनेर भनेको छ, अप्लाई गरेको छ, भिजा लाग्ने नलाग्ने थाहा छैन, टाइट गरेको छ, उता सुटिङ गरेको छ, उता ट्रम्पले चाहिँ नि अब उता प्रेसिडेन्टै उठाइदिरहेको छ, के भएर यो दुनियाँमा होइन, क्रेजी भइरहेछ भने मलाई त।
त्यो होइन, क्रेजी भइरहेछ है दाइ, के के भएर भएर यस्तै छ दाइ। त्यही हो, अब जे जस्तो भए पनि आफ्नो आर्टलाई चाहिँ छोड्नु भएन, आफ्नो आर्टमा डिसिप्लिन भएर काम गर्दै जानु पऱ्यो। जति काम गर्यो त्यति नै त राम्रो हुँदै जाने हो।
यो सबै तनावको चाहिँ एउटा आउट भनेको म्युजिक त हो। म्युजिक पनि नभए त सायकै हुन्थ्यो नि लाइफ।
अब ऱ्याप पनि भनौँ न दाइ, ऱ्याप पनि त्यसरी त निस्केको हो नि त होइन त?
ऱ्याप चाहियो त सबै चिज चाहियो नि, सबै म्युजिक चाहियो। आफूलाई कहिले काहीँ रिस उठेको बेला ऱ्याप कस्तो मजा आउँछ, कस्तो मजाले भन्छ उसले।
अनि होइन, ऱ्यापको हिस्ट्री नै त्यही हो नि त दाइ। लाइक अब त्यो बेलामा वाइट्सहरूले चाहिँ ब्ल्याक पिपलहरूलाई चाहिँ पुरा डोमिनेट गर्थ्यो। अनि त्यो बेलामा अब केही भन्यो भने कुटिहाल्छ, यताउता गरिहाल्छ, म्युजिकबाट उनीहरूले आफ्नो रिस पोखेको हो नि त।
हो
अनि त्यही भएर ऱ्याप त पुरा हिपहप भनेको नै ब्ल्याक कल्चर भनेर भनिन्छ नि त, किनभने हिपहप निस्केकै नै त्यतैबाट त हो। अन्त दाइ के के हो?
हो, ब्ल्याक त्यही हो मेन त। अब त्यो रेबल नै त हो नि, मेटल पनि त्यही हो, सबै त्यही त हो नि।
अनि
अब ब्यान्ड रक पनि त्यही हो, रेबल त हो सबै, against the system maybe. Pink फ्लोइडको त्यही हो, उनीहरूको अगेन्स्ट the system छ सबैजना। अनि रेगे त्यही हो, रेगे पनि फाइट त हो नि।
त्यही त, त्यस्तो भयो भने आर्ट पनि राम्रो हुँदै जान्छ।
अँ, फाइट, त्यो अब फाइट र त्यो भनौँ न मन नपरेको चिजहरू एज अ आर्टबाट गरे। अब मूर्ति बनाउनेले अब अहिलेको सरकार काम मन परेन, उसले खतरा मूर्ति बनाए होइन। अब त्यो कोही एउटा प्रधानमन्त्री जस्तो मान्छेले होइन 70 जना मान्छे मारेको मूर्ति बनाइदियो, खतरा बनायो नि।
आर्ट दामी हो नि।
आर्टले जे पनि देखाउन सक्छ नि ब्रो।
त्यही त।
होइन, एउटा दारी भएको चस्मा लाउने मान्छेले देश चलाइदियो अरे, आर्टले जे पनि देखाउँछ नि ब्रो, होइन। सो अनि आर्ट भनेपछि अब त्यो अलिकति आर्टमा लागेको मान्छेको माइन्ड अलिक ब्रड हुन्छ क्या। त्यही भएर हामीले आर्टिस्टहरूसँग कुरा गर्दा अलिकति ध्यान दिएर कुरा गर्नुपर्ने हुन्छ।
ध्यान दिएर भन्नाले त?
जस्तो आर्टिस्टहरूसँग डिल गर्दाखेरि क्या, पैसा सैसा यताउति कुराहरू क्या, त्यो आफूले बुझ्नुपर्छ क्या, आर्टिस्ट के हो, कसो के कता त्यो भन्ने कुरा। आर्टिस्टले कहिले खुलेर, त्यो आर्टिस्ट अर्कै हुन्छ नि, रियल आर्टिस्टहरू अर्कै हुन्छ
त्यो चाहिँ हो दाइ, खुलेर भनिँदैन, भन्नुपर्ने कुराहरू आफ्नो आर्टमै देखाइदिन्छ कि।
अँ, अनि त्यो अब त्यो आर्टिस्टहरूसँग डिल गर्दाखेरि you have to very careful कि के भनेर अब कस्तो हो के कोही अर्को मान्छे हुनु पऱ्यो होइन। आर्टिस्टले चाहिँ अब मुड अनुसार जे पनि भनिदिन्छ नि, आर्टिस्ट अलिकति त्यस्तै हुन्छ क्या ब्रो। आर्टिस्ट नै हो ब्रो। अब के हुन्छ दिमागमा, के गीत चलाइसकेको छ दिमागमा, अब तिमीले के साइन गर भनिरहेको छ, सर हुन्छ, सर हुन्छ, यतिमा हुन्छ, यति ठिक छ हजुर, अब गीतमा ठ्याक्क भर्स आइरहेको छ, हुन्छ, you never know man. त्यही भएर आर्टिस्टको लागि अलिकति म चाहिँ त्यो केयरफुल चाहिँ हुनुपर्छ जस्तो लागेको छ, कुरा क्लियर गर्नेदेखि लिएर।
सुरुमै अलिकति।
भेरी डिफ्रेन्ट ब्रिड नि ब्रो, आर्टमा लागेको मान्छेहरू डिफ्रेन्टै हुन्छ, एउटा रेगुलर ऊभन्दा डिफ्रेन्टै हुन्छ। अझ त्यो हार्डकोरवालाहरू झन् कस्तो हुन्छ ट्रेडिसनलवालाहरू झन् दामी छ ब्रो।
है,
त्यो अझ ट्रेडिसनल सितार भनौँ न, हार्डकोर सितार बजाउने मान्छे कति त्यसो कस्तो होला हो त्यो मान्छे, खतरा हुन्छ।
रुममै बसेर ननिस्किने
फरक फरक हुन्छ नि आर्टको पनि।
सितारसँग कनेक्टै हुने हो नि त दाइ। जस्तै हामीले लक्ष्मीप्रसाद देवकोटाको पनि मैले एउटा स्टोरी सुनेको थिएँ, उहाँले चाहिँ खोइ के लेखिराख्दाखेरि गर्मी महिनामा पुरा ज्याकेट स्याकेट लाएर जाडो जस्तो भएर त्यो बसेर त्यो लेख्दै हुनुहुन्थ्यो अरे क्या।
होइन।
अनि को मान्छे छिर्दाखेरि चाहिँ ल अब यस्तो गर्मीमा के अरे भन्दाखेरि अब त्यस्तै जाडो महिनाको चाहिँ के एउटा चाहिँ लेख्दै हुनुहुन्थ्यो अरे।
क्रिएट गरे।
ठ्याक्कै एक्ज्याक्टली चाहिँ थाहा भएन, तर सुन्न चाहिँ सुनेको थिएँ मैले यस्तो
यो भने चाहिँ बुढाले अब जाडो महिनासम्म कुर्न नसकेका होइन, फिल गरे आइसक्यो भर्स, भर्स आइसक्यो, त्यो एउटा सानो फिलिङ मात्रै, एउटा क्लिक मात्रै भइरहेको छ, के पुगेन, ज्याकेट पुगेन, त्यस्तो त्यस्तो लेख्नलाई।
त्यसलाई फिल गरे भनौँ न। अब गर्मी महिनामा को त्यसरी बस्न सक्छ त दाइ? ज्याकेट लगाइदियो।
अब त्यो बेलामा अब नेपाली भएर अङ्ग्रेजमै त्यस्तो राम्रो चाहिँ ऊ भएको कमान्ड भएको मान्छे यताउति होइन, लेख्ने उताउति, अब त्यो खतरा साह्रो उसको त्यो निबन्ध मैले हामीलाई पढाउँदा थिएँ नि त, के नेपाल सानो छ, लक्ष्मण देवकोटाले खतरा हो। त्यहाँबाट नै देशप्रेमप्रति मलाई लास्ट ऊ भयो। दामी छ त्यो एकदम, त्यो त सबैले पढ्नुपर्छ मुझे, दामी के नेपाल सानो छ भन्ने निबन्ध।
के नेपाल सानो छ, पढ्नु गाइजहरू, के नेपाल सानो छ बाई लक्ष्मी देवकोटा।
अति दामी।
अरू के छ त दाइ?
ए हुन्छ, फ्याक्ट चेक गरेँ, फ्याक्ट चेक गर फेरि, म त जे नि भनिदिन्छु, नहुनु पनि सक्छ, म त मन लागेको चिज बोलिदिने हो। के नेपाल सानो छ भन्ने निबन्ध थियो हाम्रो 10 क्लासमा, मलाई लक्ष्मण देवकोटा जस्तो लाग्छ। अनि उनले चाहिँ
हाम्रो चाहिँ नेपाली हामी रहौँला कहाँ नेपाली नरहे भन्ने
होइन कति सेक्सपियरहरू त मैले नेपालका ती घाँस दाउरा बोक्दै हिँड्दा होला नि भन्ने टाइपको कुरा क्या, क्या हानेछ मलाई त्यो कुराले।
के नेपाल सानो छ?
छैन नि ब्रो। त्यसपछि अब जाँदा जाँदै अब मेन त अब तिमीलाई तिम्रो यो नयाँ सोको लागि like all the best.
Thank you so much दाइ, तपाईँ पनि आइदिनु भयो, धेरै खुसी लाग्यो।
मलाई केही थिएन, जस्ट तल आउने त चप्पल लाएर। अनि के भन्छ अब के गर्दैछौ, अल the best. अनि त्यसपछि अब म्युजिकमा तिमी पनि अब के छ लाग्ने, म त तिमीलाई के भन्छु म्युजिकमा नलाग तिमी, बरु यस्तै यस्तै प्रोग्राम चलाऊ म्युजिक सम्बन्धी होइन, गीत गाउने काम कहिले पनि नगर्नु।
ओके दाइ।
अनि रह्यो बाँकी रह्यो अब अरू युथहरूलाई के छ, युथहरूलाई अब त्यही हो गाइज, फागुन 21 गते आउँदैछ होइन गाइज। अब यही हो, अब युथलाई चाहिँ अहिले भन्नु पर्ने, अहिले चाहिँ अब सबसे मेन इम्पोर्टेन्ट भनेको आफ्नो भविष्य, देशको भविष्य, आफ्नो जहिले पनि भागेर यार विदेशमा पनि ठाउँ छैन अब हेर, अमेरिकामा पनि बस्न टिक्न देखाएन, अन्त पनि युरोपमा नि हेर्छ, कहीँ बस्न टिक्न देखाएको छैन, कहीँ हामीलाई मार्छन्, मारेर छाड्छन् हामीलाई। देश बाहेक सुरक्षित भनेको कहीँ पनि होइन, देशै बनाऊँ क्या, घरै बनाऊँ न गाइज, कहाँ छिमेकीतिर भाग्ने हिँड्या, देशै बनाऊँ न, बाहिर जानै परेन क्या, अन्तर्राष्ट्रिय नियमहरू छ क्या, हामी देश एक भयो भने मिल्छ होइन।
हो दाइ,
अब भित्र गेम मिलाउँ न, भित्र बाहिरी फरेन पोलिटिक्सहरू त मिल्न जान्छ, तर भित्र गेम मिलाउनलाई choose the right person so that म्युजिकमा लागेहरू म्युजिकमा लाग्न पाओस् होइन, आर्टमा लागेको मान्छेहरू आर्टमा लाग्न पाओस्।
सबैले आफूले गर्न खोजेका कामहरू हुँदै जाओस्।
आफ्नै घर राम्रो भयो भने आमाले पकाएको खानेकुरा खाएर पनि त गीत लेख्न सकिन्छ नि त, त्यो मान्छेले काठमाडौँ आउनुपर्छ भन्ने छैन नि त, मेबी होइन।
दाइ हो,
अब I don't know, आफ्नै गाउँमै स्कुल राम्रो भयो भने घर छोड्नु परेन नि होइन।
हो दाइ हो। ल त्यति भन्दै Thank you so much guys for watching our Nepal Music Show. Please subscribe गर्न चाहिँ नबिर्सिनु होला। उत्सव दाइ,
Like, share, subscribe Nepal Music Show. केटाहरू, कति कति भयो?
हाम्रो 141 छ दाइ अहिले।
141 छ। अब 145सम्म म एक्सपेक्ट गर्छु, म आएको छु, त्यही भएर चारवटा त मिनिमम बढ्ला।
दाइले अलि धेरै नै नम्बर भन्नुहुन्छ जस्तो लागेको थियो।
चारवटा त म 100% भन्दैछु कान्छ, चारवटा चाहिँ म 100% भन्दैछु, बाँकी चाहिँ अब हेरौँ।
Thank you so much दाइ, तपाईँहरू चारजना भने नम्बर बढ्यो हाम्रो।
Okay, bro.
र यति भन्दै गाइस, सब्सक्राइब गर्न नबिर्सिनु नेपाल म्युजिक सोलाई। Bye bye, have a great day.